स्कुल शुक्ला गण्डकी 6 भुरुङ्गे तनहुँमा हामी एउटा महत्त्वपूर्ण अवसरमा भेला भएका छौँ। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सबैमा हार्दिक स्वागत तथा नमस्कार। विद्यालय एउटा परिवार हो जसको सञ्चालन सञ्चालक समिति, विद्यालय प्रशासन, शिक्षक, विद्यार्थी साथै अभिभावकहरूद्वारा संयुक्त रूपमा गरिएको हुन्छ। यसमा अभिभावकको झन महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो विद्यालयमा समय समयमा विभिन्न कार्यक्रमहरू आयोजना हुँदै आइरहेका छन्। समय समयमा यहाँहरूले निमन्त्रणा पाउनु भएकै छ। त्यस्तै कार्यक्रमहरूमध्ये आज एउटा महत्त्वपूर्ण कार्यक्रम अभिभावक सचेतना कार्यक्रममा हामी जुटिरहेका छौँ। अभिभावकले विद्यार्थीलाई तयार गरेर विद्यालय पठाएपछि हामीलाई विद्यालयमा जिम्मा लगाउनु भएको हुन्छ र विद्यालयमा हामी रहिरहँदाखेरि विद्यार्थीहरूलाई हाम्रो शिक्षाद्वारा उनीहरूलाई भविष्यका योग्य नागरिक बनाउने चाहना अनुरूप हामी दत्तचित्त भएर लागिरहेका हुन्छौँ। यहाँहरूले ठुलो सपोर्ट हामीलाई गर्नुहुन्छ, हामी पनि विद्यार्थीहरूलाई सपोर्ट गर्छौँ। यो आदान प्रदान भइरहन्छ। यसकारण अभिभावक पनि विद्यालयसँग गाँसिनुहुन्छ। फलस्वरूप अभिभावकलाई पनि केही सचेतनाको आवश्यकता पर्छ। यहाँहरू विज्ञ हुनुहुन्छ, अभिभावक धेरै कुरा जान्नुहुन्छ, तर पनि विद्यालयले एउटा अभिभावक सचेतना कार्यक्रम आयोजना गरेर यहाँहरूलाई सुशिक्षित पार्ने जुन एउटा अवसर दिइरहेको छ, यो मलाई लाग्छ निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ। आजको यो कार्यक्रमलाई औपचारिक र व्यवस्थित रूपमा सञ्चालन गर्न सभापतिको आवश्यकता पर्ने भएकाले आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय अमित थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनका लागि शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष, हामी सबैका युवा वडाध्यक्ष श्री बुद्धिबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म यसै विद्यालयका सञ्चालक समितिका सचिव दुर्गा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका लेखा समितिका संयोजक पदमबहादुर थापाज्यू पाठकज्यूलाई म अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका प्रबन्ध निर्देशक तथा गण्डकी मल्टिपल कलेजका क्याम्पस प्रमुख आदरणीय लीलानाथ काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका प्रिन्सिपल आदरणीय बिनु आलेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रमका प्रमुख आकर्षक आदरणीय प्रशिक्षक श्री रमन नेपाली भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि पोखरा मन्टेसरी ट्रेनिङ सेन्टरका एक्सपर्ट थिरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अतिथिको रूपमा पाल्नुहुने आदरणीय ब्रह्मकुमारी दिदी रमालाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
त्यसैगरी ब्रह्मकुमारी बसन्तीलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसपछि राष्ट्रिय गानको कार्यक्रम। सबैलाई हार्दिक धन्यवाद। हामीसँग धेरै मन्तव्य, शुभकामना मन्तव्यहरू छैनन्। हामी मुख्य गरेर आज प्रशिक्षकबाट नै विभिन्न कुराहरू सुन्ने प्रयत्न गर्नेछौँ। बढी समय उहाँलाई नै दिनेछौँ। आजको यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि म यसै विद्यालयका प्रिन्सिपल आदरणीय विनु आलेज्यूलाई अगाडि बढाउँछु।
आजको यस कार्यक्रमका सभापति तथा विद्यालय सञ्चालक समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा वडा नम्बर 6 का अध्यक्ष बुद्धिबहादुर थापाज्यू, आज यो विशेष कार्यक्रमका आकर्षक र यस कार्यक्रमलाई विशेष बनाउनका निम्ति काठमाडौँदेखि हाम्रो निमन्त्रणालाई स्वीकारी पाल्नुभएका आदरणीय प्रशिक्षक रमन नेपाली भट्टराईज्यू, त्यसैगरी उहाँ समक्ष हामीलाई पुर्याउनको लागि कोअर्डिनेसन गरिदिनु हुने पोखरा मन्टेश्वरीका सञ्चालक ट्रेनर श्री थिल बहादुर थापाज्यू, ओम शान्तिबाट पाहुनाका रूपमा पाल्नुहुने द्वय ब्रह्माकुमारीज्यूहरू, विद्यालय लेखा संयोजकज्यू, सञ्चालक समितिका सचिवज्यू, विद्यालयका तथा गण्डकी मल्टिपल कलेजका प्राचार्यज्यू, निर्देशकज्यू र यहाँ पाल्नुहुने समस्त मेरा आदरणीय अभिभावकज्यू, आज त मलाई असाध्यै खुसी लागेको छ कि यति धेरै सङ्ख्यामा यहाँहरूको सहभागिता रहेको छ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट तथा विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, आभार, नमस्कार। स्लोगन रहेको छ, सचेत अभिभावक सक्षम विद्यार्थी, सचेत अभिभावक सक्षम विद्यार्थी। हजुर, हाम्रो सबैको आज यहाँ एउटै उद्देश्य छ, साझा उद्देश्य भनौँ त्यसलाई, कि हाम्रो बालबालिकालाई कसरी सही मार्गनिर्देशन दिने। यो विद्यार्थी जीवन भनेको एकदमै संवेदनशील, एकदमै महत्त्वपूर्ण जीवन हो, समय हो, किनभने उनीहरूले भविष्य निर्माणको लागि सिक्नुपर्ने कुराहरू यही समयमा सिक्नुपर्ने हुन्छ, यही समयमा जान्नुपर्ने हुन्छ। यति मूल्यवान समयमा यदि हामीले बालबालिकालाई राम्रो रेखदेख गरेनौँ भने हाम्रो जीवन, हामीले लिएको आशा, हामीले लिएको यो उद्देश्य त्यो व्यर्थ जान्छ। समय परिवर्तनशील छ। परिवर्तनशील समयमा यहाँ भएका विषयवस्तुहरू पनि परिवर्तन हुन्छ, हुँदै जान्छ। यो प्राकृतिक नियम हो। त्यसैले यसरी परिवर्तन हुँदै जाँदाखेरि हामीले हाम्रो बालबालिकालाई संस्कार परिवर्तन गर्न दिनु भएन, संस्कृति परिवर्तन गर्न दिनु भएन, प्रकृति परिवर्तन, प्रकृतिका देनहरूलाई हामीले परिवर्तन गर्न दिनु भएन। यो हाम्रो दायित्व हो, हजुरहरूको दायित्व हो। र यसलाई कसरी चाहिँ ठाउँमा ल्याउने त, यसलाई कसरी व्यवस्थापन गर्ने त, विभिन्न उपायहरू छन्, विभिन्न अभ्यासहरू छन्। ती अभ्यास र उपायहरू के के हुन् त, सोही कुरालाई जान्नको लागि, ज्ञान हासिल गर्नको लागि हामीले आदरणीय सर रमन नेपाली भट्टराईज्यूलाई यहाँ बोलाएका छौँ। र आज हजुरले, हामी सबैले मिलेर ती त्यस्ता उपायहरूलाई, ती त्यस्ता अभ्यासहरूलाई सिकाउँ र हाम्रो नानी बाबुहरूलाई सही मार्गनिर्देशन दिउँ। मैले एउटा कुरा के भन्न चाहेँ भने, अभिभावक बच्चा जसरी हामीले चाहिँ बोट बिरुवा लगाउँछौँ, बोट बिरुवाको जरा राम्रो भयो भने, बलियो भयो भने त्यो बोट बिरुवा हुर्कने हो, फल्ने हो, फुल्ने हो। त्यसैले त्यो जरालाई मजबुत बनाउनको लागि विशेष विशेष भूमिका चाहिँ अभिभावकको हुन्छ। हामीसँग त बच्चा कति कति समय बस्ने हो र, 6 र 7 घन्टा नै हो, बाँकी 17-18 घन्टा त हजुरहरूसँग बस्छ। र यसरी त्यो जरालाई, त्यो बिरुवालाई राम्रो बनाउनको निम्ति के कस्ता उपायहरू छन्, के कस्ता अभ्यासहरू हुनुपर्छ, त्यसको बारेमा जानकारी होस् भन्ने हेतुले नै आज हामीले हाम्रा प्रशिक्षकज्यूलाई निम्त्याएका हौँ। र यो आज अन्तमा आजको यो कार्यक्रम फलदायी रहनेछ, प्रभावकारी रहनेछ भन्दै यो आशाका साथ म अहिले यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रमप्रति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद प्रिन्सिपल बिनु आलेज्यूलाई। अब हामी ढिला नगरिकन मुख्य विषयवस्तुतिर लाग्दैछौँ। आजका प्रमुख प्रशिक्षक रमन नेपाली भट्टराईज्यूको परिचयसहित आफ्ना धारणा राखिदिनु हुनका लागि म Montessori expert Pokhara Montessori training सेन्टरका प्रमुख थिरबहादुर थापाज्यूलाई अगाडि बढाउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष अमित थापाज्यू, यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष श्री बुद्धिबहादुर थापाज्यू, मञ्चमा आसीन क्याम्पस प्रमुखज्यू, प्रिन्सिपलज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, यसै गरी यहाँहरूको प्रतीक्षालाई एकदम नजिकबाट ल्याइरहनुभएका रमन भट्टराईज्यू, जसले आज धेरै समय यहाँहरूसँग बिताउनुहुनेछ। रमन भट्टराईको बारेमा मैले भन्नुभन्दा पनि यहाँहरूले आज महसुस गर्नुहुनेछ। थुप्रै युट्युब भिडियोहरूमा रमन भट्टराईलाई यहाँहरूले देखिसक्नु भएको छ, उहाँका कुरा सुनिसक्नु भएको छ। जसले सुन्नु भएको छैन, आज पक्कै पनि उहाँका कुराले हाम्रो जीवनमा एउटा छुट्टै आभास हुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउँदै र म उहाँको छोटो परिचयका लागि म अनुमति चाहन्छु। मैले खासै परिचय त यो मैले गुगलबाट जति भेटाएँ, हामी करिब करिब धेरै ठाउँमा सँगै काम गर्छौँ। म मेरो विधाको ट्रेनिङ चलाउँछु, उहाँले उहाँको विधाको ट्रेनिङ चलाउनुहुन्छ। र मलाई चाहिँ आज यो विद्यालयमा बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा विद्यालयका अध्यक्ष अमित थापाज्यूप्रति र म्याडमप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अभिभावकज्यूहरूप्रति नमन व्यक्त।
हार्दिक धन्यवाद थिरबहादुर थापाज्यूलाई। अब म आजका प्रमुख आकर्षक, प्रमुख प्रशिक्षक श्री रमन नेपाली भट्टराईज्यूलाई आफ्नो प्रशिक्षण अगाडि बढाउनका लागि मञ्चमा निम्ताउँछु।
ल हजुरहरू सबैलाई नमस्कार गर्छु। हजुरले पनि हात जोडिदिनुहोस् त हजुर। धेरै लामो समय बसाएँ मैले हजुरहरूलाई, त्यो हुनुहुन्छ उहाँलाई पनि मुस्कुराएर मुस्कान सहितको नमस्कार गरिदिनु हजुर। म पनि यता नमस्कार गर्छु है हजुरहरू सबैलाई। म अगाडि आउँदाखेरि चाहिँ हजुरहरूलाई पनि देख्न पाउँछु, हजुरहरूलाई पनि देख्न पाउँछु भनेर नै हो। आज मलाई धेरै खुसी लागेको छ। बिनु म्याम धेरै धेरै धन्यवाद छ। त्यसै गरी अमित सर धेरै धेरै धन्यवाद छ। मैले सरलाई भनेको थिएँ परिचय लामो भयो भनेर, अनि सरले तैपनि पुरा सक्नुभयो लेखेको कुराहरूलाई त थिर सरलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई थिर सरको बारेमा के राम्रो लाग्छ भने मान्छेले भन्छन् यो मान्छे थिरै छैन भनेर। यहाँ हुनुहुन्छ थिर बहादुर र थाहा पनि पाएको हुनाले उहाँको थर पनि थाहा पाएको छ। त्यसैले थिर सरलाई एकचोटि सबैले धन्यवाद दिनुहोस् हजुर। र मैले हजुरलाई आज के भन्नुपर्ने छ भने लामो समय म राख्दिनँ हजुर, जस्ता छ घाम पनि छ, घरमा पनि काम बितेको छ र अब खाजा नास्ताको पानीको के व्यवस्था छ, पानी त मैले यहीँ देखिरहेको छु, मैले सोधेको पनि छैन। लामो समय हजुरलाई मैले भाषणै मात्र दिएँ भने एक समयसम्म त ठिकै लाग्छ, एक समय पुगिसकेपछि बाजेको पनि यही रहेछ भन्ने लाग्छ हजुरहरूलाई, होइन र? म चाहन्छु आज कमसेकम हजुरहरू मुस्कुराएर जानुहोस्। मुस्कान यो दुनियाँमा खडेरी परिरहेको छ, होइन र हजुर? ठुस्कानको बाढी आएको छ, मुस्कानको खडेरी परेको छ, हो हजुर? हजुरहरूका बालबालिकाहरू सानो बेलामा, हाम्रो पनि छोरी हुनुहुन्छ, हामीले देख्यौँ बच्चाहरू बिहान उठेदेखि राति नसुतेसम्म र सुतेको बेलामा यसरी मुस्कुराउँछ, यसरी ए ए ए ए गर्छ। सानो बेलामा बच्चा मुस्कुराएपछि हामी पनि मुस्कुराउँछौँ, ओहो मेरो नानी बाबु मुस्कुरायो भनेर, हो हजुर? बोल्न थालेपछि पछि हामी उहाँहरूलाई भन्छौँ मम्मी भन, पापा भन, अङ्कल भन, आन्टी भन, हजुरबा भन, हजुरआमा भन, हो हजुर? सँगसँगै हामी लाग्छौँ। बच्चालाई काखमा लिएर खाना खुवाउँछौँ, हुर्काउँछौँ, कोकाई कोकाई गर्छौँ हामीहरू। र बच्चालाई अलिकति सानो बेलामा हामी तिमी, हजुर, तपाईँ पनि भन्छौँ, भगवानको अवतार पनि मान्छौँ, होइन र हजुर? अलिकति ठुलो भएपछि हजुर माफ गर्नुहोस्, हामी बच्चाहरूलाई तँ र तिमी भन्न थाल्छौँ, होइन हजुर? तँ मात्तेको, अनुहार कस्तो बनाएको, मोबाइल किन धेरै चलाएको, के के खान्छु भनेको। अब सानो बेलामा बच्चाहरूसँग हामीसँग मुस्कानको कारोबार हुन्छ, प्रेमको कारोबार हुन्छ। अलिकति ठुलो भएपछि बच्चाको पनि जिम्मेवारी बढ्छ, हाम्रो पनि जिम्मेवारी बढ्छ र मुस्कान बिस्तारोमा कमजोर हुन्छ। हिजो अस्ति मैले आमा बुवाहरूलाई भेटेँ, एउटा पाको उमेरको व्यक्तिहरूलाई भेटेँ, उहाँहरूले के भन्नुभयो मलाई साह्रै नरमाइलो लाग्यो हाम्रो बुद्धि सर। र मैले अहिले हेरेँ यो मिनिङ के रहेछ, सचेत अभिभावक भनेको के रहेछ भन्दाखेरि सचेतको अर्थ गुगलमा के देखायो भने तिनवटा अक्षर छ। एउटा चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले, एउटा चेतन भएर चेतनालाई ध्यानमा राखेर बुद्धि र मनलाई प्रयोग गरेर आफ्ना हरेक कुराहरूमा चेतनायुक्त तरिकाले व्यवहार गर्नुलाई चाहिँ सचेत भनिँदो रहेछ। आजको मुख्य विषय यही हो। एकचोटि ताली ठोकौँ त हजुर। समग्रमा के भनेको रहेछ भने जे गर्दै हुनुहुन्छ ध्यानपूर्वक गर्नुहोस्। अभिभावकहरूले ध्यानपूर्वक चाहिँ आफ्नो अभिभावकको त निभाइदिनुहोस् भनेर यो यसको हेडिङ यो राखेको रहेछ। सक्षम भन्ने बित्तिकै क्यापेबल, क्षमता भएका विद्यार्थीहरू भन्ने यसको बालबालिका भनेको सक्षम भनेको चाहिँ यो सक्षम छ कि छैन भनेर भनिन्छ नि, यसको चाहिँ बुद्धि छ, मन छ, सक्षम छ भनेर भनिन्छ। सक्षम विद्यार्थी भनेर यो ठेगाना यो यसरी राखिएको रहेछ। मूल विषयमा म आउँदै थिएँ हजुर। हामीले अहिलेको समयमा हिजो अस्ति आमा बुवासँग विशेष गरेर ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्दा मैले के पाएँ भने सानो बेलामा रमाइलो थियो, उमेरमा हामीहरू खटेकै हौँ, तर वृद्ध बेलामा हामीलाई गाह्रो भयो भन्दै हुनुहुन्छ। यो सभामा धेरै जस्तो दिदी बहिनी हुनुहुन्छ, दिदी बहिनीहरूलाई म नमस्कार भन्छु। अलिअलि दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूको सङ्ख्या अलिकति कम छ, उहाँहरूलाई पनि नमस्कार भन्छु। र आमा बुवाहरू पनि हुनुहुन्छ, हजुरहरूलाई पनि मेरो नमस्कार स्वीकार गर्नुहोस्। हजुरले पनि भन्नुहोस् नमस्कार। हजुर, नेपालमा गाडी अलिअलि बनाउन खोजेका थिए, जोरदार त गरेका छन्, तर एउटा कार नेपालमा कन्टिन्यू बन्छ, त्यो हो नमस्कार, होइन हजुर? र आज चाहिँ मैले यो कार्यक्रममा हजुरहरूलाई एउटा पार्टीको सदस्यता दिने विचार गरेको छु। तपाईँहरू सबै यो पार्टीको संस्थापक सदस्य हुनुहुन्छ। आजबाट दुलेगौडामा कास्कीमा एउटा संस्था गठन भएको छ, एउटा नयाँ पार्टी पनि आएको छ। हजुरहरूलाई नयाँ नयाँ पार्टीहरू पनि मनपर्छ होइन हजुर? र नयाँ पार्टीको नाम हो मुस्कान पार्टी, धन्यवाद पार्टी। ल ताली बजाएर मुस्कुराउनुहोस् हजुर। हाम्रो पार्टी नयाँ गठन भयो, यो पार्टीको नाम के भयो हजुर? मुस्कान युक्त धन्यवाद पार्टी। आफ्नो पार्टीको नाम एकचोटि याद गर्नुहोस् हजुर फेरि, मुस्कान युक्त। माफ गर्नुहोस्, आज बिहान एकजना क्यान्सर रोगले ग्रस्त हुनुभएको र अन्तिम दिनतिर पुग्नु भएको एकजना दिदीलाई मैले भेटेँ। दिदीको उमेर त्यति धेरै भएको छैन। अहिले क्यान्सर रोग हाम्रो समाजमा व्याप्त भइरहेको छ, हो कि होइन हजुर? यसको उपचार पनि म तपाईँलाई बताउँछु। रोग छ मात्रै म भन्दिनँ, अक्सिजनको कमी, नाकबाट हामीले अक्सिजन लिनुपर्ने हुन्छ टाइम टाइममा। अहिले यहाँ पनि अक्सिजनको राम्रो फ्लो छ, हजुरले बस्दै गर्दाखेरि बिच बिचमा लिँदै गर्नु होला यसरी। हजुरले यहाँ अक्सिजन लिनु भएन भने एक दिन दुई दिनमा त शरीर बिग्रिँदैन, तर बिस्तारो बिस्तारो बिग्रिँदै बिग्रिँदै गएपछि अनि अस्पताल जानुपर्ने हुन्छ। अस्पतालले सबभन्दा सुरुमा दिने अक्सिजन नै हो, मुखमा राखिदिन्छ, हो कि होइन हजुर? पैसा चाहिँ टन्नै लिन्छ फेरि। यहाँको अक्सिजनको पैसा पर्दैन, अस्पतालको अक्सिजनको 5,000 10,000 20,000सम्म आउँछ, हो हजुर? हामी नै नजान्ने हो नि त, यहाँ निशुल्क पाउने नलिएपछि सशुल्क त लागिहाल्छ नि हजुर। मुस्कान पार्टीका सदस्यज्यूहरू, हामीले निशुल्क पाउने अक्सिजनलाई राम्रोसँग लिन नजान्दा रिसमा अक्सिजनको फ्लो हाम्रो गडबड हुन्छ। हामी कमजोर महसुस गर्दाखेरि अक्सिजन बिस्तारो आएको हुन्छ। चुपा लागेर बस्यौँ र घोप्टे परेर बस्यौँ भने अक्सिजनको फ्लो कम हुन्छ। हामीले शरीरलाई चलायौँ, ताली बजायौँ भने अकुप्रेसर थेरापी पनि हुन्छ र अक्सिजनको फ्लो पनि शरीरमा र नसामा राम्रोसँग बढ्न थाल्छ। कुर्सीमा बस्दाखेरि हजुरले 20 मिनटभन्दा बढी गम्भीर भएर एकदम कुरा सुनेर ला नयाँ नयाँ नीति योजनाहरू पनि रहेछन् विद्यार्थीहरूका भनेर बस्न थाल्नुभयो भने यो पछाडिपट्टि 18वटा ड्रम हुन्छ। कतिवटा हुन्छ हजुर? यी ड्रमहरू बेलुन जस्ता हुन्छन् हजुर। कुर्सीमा बस्दाखेरि हजुरले सिरियस भएर यसरी बस्न थालेपछि एकतिर ढल्किसकेपछि घर जाँदाखेरि यहाँ मात्र दुख्ने होइन, घुँडा पनि दुख्छ। घुँडा र यहाँ मात्र होइन, अब मन र बुद्धि र टाउको पनि दुख्छ हजुर। अब यसबाट बच्नको लागि कुर्सीमा बस्दै गर्दाखेरि अरूले नथाहा पाउने गरेर बिस्तारो बिस्तारो ल्याउनुहोस् त, म सँगसँगै वाह भन्नुपर्छ। वाह भन्नुहोस् हजुर। आज त एक्सर्साइज गर्ने हो, ट्वाँ परेर बस्ने होइन, जिन्दगीमा वाह भन्ने हो। के भन्ने हो? ट्वाँ पऱ्यो भने रोग, वाह भन्यो भने निरोग। ल एकचोटि फेरि ल्याउनुहोस् हजुर सबैले, यता पनि यही हजुर, वाह भन्नुहोस् हजुर, वाह वाह वाह। ल ताली बजाउनुहोस्, खुसी हुनुहोस् हजुर। अब हातलाई लगेर घुँडामा पनि एकचोटि वाह भनिदिनुहोस् हजुर, यसरी है। घुँडालाई भनिदिनुहोस्, मेरो घुँडा होइन घोडा हो भन्नुहोस् हजुर। 100 वर्षसम्म चलाउनेवाला हो, हो यसरी जानुपर्छ है हजुर। ल अहिले भर्खरै हजुरलाई पहिलो कुरा निवेदन गरेँ, हामीलाई सबैभन्दा महत्त्वपूर्ण अक्सिजनको फ्लो हो। त्यसैले समय समयमा हामीले अक्सिजनको प्राणायामको एक्सर्साइज गर्ने बानी कतिजनाले गर्नुहुन्छ? कहिलेकाहीँ प्राणायाम गर्नुहुन्छ, व्यायाम, एक्सर्साइज, योग, मेडिटेसन, ध्यान को कसले गर्नुहुन्छ? हात उठाउनुहोस् हजुर। गर्ने भयो भने राम्रो, धेरैले गर्नु हुँदो रहेछ, त्यो पनि केही छैन। हामी गाउँघरमा यो ठाउँमा ध्यान, मेडिटेसन, योग गरे राम्रो, नगर्दाखेरि पनि हाम्रो कामैमा योग भइहाल्छ, कर्म योग। ल ताली बजाउनुहोस् मजाले हजुर। हजुरले समय समयमा चान्स मौका पाउनुभयो भने धेरै होइन हजुर, कमसेकम 30 सेकेन्ड हातलाई यसरी जोडिदिनुहोस् त हजुर। समय मौका चान्स मिलाएर समय छ भने 30 सेकेन्ड हजुरले श्वास लिने हो। एकचोटि हातलाई भित्र पनि लिएर जानुहोस्, नाकबाट श्वास पनि तान्नुहोस् यसरी। एकचोटि हातलाई माथि लिएर जानुहोस्, ल छोड्दाखेरि वाह भन्नुहोस् हजुर। दुवै हातलाई माथि लानुहोस्, भन्नुहोस् वाह है। स्टेजमा पनि हजुरहरूले पनि उठाइदिनुहोस् हजुर, हजुरहरूलाई पनि चाहिन्छ है। श्वास छैन भने फेरि एम्बुलेन्सलाई फोन गर्नुपर्ने हुन्छ। ल भन्नुहोस् वाह। हातलाई माथि नै राखिराख्नुहोस्। हामी एकपटक अभिभावकहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ, हो कि होइन? अभिभावकलाई भनिदिनुहोस्, वाह मेरा अभिभावक, वाह मेरा आमा बुवा, वाह मेरा गुरु शिक्षक।
वा मेरो परिवार, वा हाम्रा सन्तान, वा हाम्रा छिमेकी, वा हाम्रो नेपाल, वा हाम्रो विश्व, वा हाम्रो सूर्योदय। अब यति सधैँ भनेपछि उहाँ आजको गुरुजी पनि भनिदिउँ न त हजुर। आजको दिनबाट हामीले हरेक व्यक्तिहरूलाई भन्दाखेरि उहाँ भनेर उहाँहरूलाई सम्मान गर्ने। हजुरलाई केही भने होइन हजुर, मैले उहाँ नै भनेको हजुर। उहाँको ड्युटी पनि कति छ नि त, उहाँ हजुरको ड्युटी होइन हजुर। हरेकलाई सम्मान गर्नु छ। एनिवे सरलाई उहाँले खोज्दै हुनुहुन्छ, आफ्नो कारोबार गर्नुहुन्छ। अहिले भर्खरै हजुरलाई के निवेदन गरेँ, चान्स मौका मिल्दाखेरि हजुरले नाकबाट श्वास लिने र अगाडि परेको व्यक्तिलाई हजुरले वाह भन्ने। अब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी घरमा गृहमा हुँदाखेरि मद्दत गर्ने? अघि बिनु म्यामले भन्नुभयो विद्यालय लागेको दिन हामी कति घन्टा, 6 घन्टा 8 घन्टा म्याक्सिमम। अब अलिकति ट्युसन कोचिङ भयो भने अलिकति बढी घन्टा विद्यार्थी 8, 9, 10 को विद्यार्थीहरू विद्यालय आउनुहुन्छ। बिदाको दिन त पुरै समय घरमा नै बस्नुहुन्छ र हामीले घरमा विद्यार्थीहरूलाई कसरी सहयोग मद्दत गर्ने ताकि हाम्रा विद्यार्थी भाइ बहिनी सक्षम हुन्, हो कि होइन हजुर? आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा सिरियस नोटमा तपाईँलाई भनौँ, आज मलाई जेल जानु परिरहेको छ। जेलमा भएका भाइ बहिनीहरूलाई, विशेष गरेर युवा भाइ बहिनीहरूलाई त्यहाँ सकारात्मक सोच सिकाउन, चिन्ताबाट कसरी मुक्ति हुनको लागि। म जेल जान चाहन्न, तर जब विद्यार्थीले आफ्नो जीवनमा डिसिप्लिनलाई अपनाउँदैन, युवा कालमा आफ्नो राम्रो कर्म गर्दैन, उसलाई बिचरा समातेर जेलमा हालिहाल्छ, हो कि होइन हजुर? आज मलाई कैयौँ रिहेबिलिटेसन सेन्टरमा जानु परेको छ। यतातिर दुलेगौडामा सर थाहा छ कि छैन मलाई थाहा छैन, तर घर घरमा अहिले दुर्व्यसनीहरू बढेका छन्, हो हजुर? घर घरमा अहिले मोबाइल बढी चलाएर बिचराहरू मोबाइल हेरेरै हाम्रा मान्छेहरू मर्न लाग्यो, हो हजुर? त्यसले गर्दाखेरि समस्या विकराल बढ्दै बढ्दै गइरहेको छ। त्यसको उपाय के हो भन्दा मान्छेको जीवनमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सर म्याडमहरू वडा अध्यक्षज्यू, हाम्रो जीवनमा जब खुसीको कमी हुन्छ, जिन्दगीमा आनन्दको कमी हुन्छ, सन्तुष्टताको कमी हुन्छ, त्यसपछि हामीहरू यस्ता साधनहरू खोज्छौँ, ड्रगहरू खोज्छौँ, मोबाइलमा घोत्लेर ढोका लाएर एक्लै बस्छौँ, होइन र हजुर? हामीलाई हाम्रा आफन्तभन्दा त्यो भाँडो प्रिय लाग्छ, ड्रग प्रिय लाग्छ, नसा प्रिय लाग्छ, रक्सी प्रिय लाग्छ, के के प्रिय लाग्छ, लागु पदार्थ, धुम्रपान, मद्यपान प्रिय लाग्छ। त्यसैले हामी आफन्तहरूसँग प्रेमको व्यवहार गरौँ ताकि उनीहरूले यस्तो नसाहरू नरोजोस्। जोडले ताली बजाउनु हजुर एकछिन। यसको लागि सुरुको उपचार के हो त, अवस्था के हो त? सकेसम्म रोग नलागोस्। रोग लागेको छ भने पनि के भयो त? बिहान मैले क्यान्सरको जो दिदीलाई भेटेँ, उहाँले भन्नुहुन्थ्यो बाबु मलाई भगवान्लाई प्रार्थना गरिदिनुहोस् मेरो मृत्यु होस् आज नै भनेर, मलाई खप्न गाह्रो भयो भनेर। मैले भने दिदी अक्सिजन नलिनु भएको कारणले, शरीरको लागि भोजन तपाईँले प्रशस्त नलिनु भएको कारणले तपाईँलाई यस्तो भयो, गुनासो गर्नुभयो तपाईँले धन्यवाद दिनु भएन, त्यसैले तपाईँलाई यस्तो भयो। तपाईँले के के खानुभयो? सायद नुन बढी खानुभयो, राम्रो तेल खायो भनेदेखि, ओरिजिनल तेल खायो भने धेरै तताएन भने चाहिँ त्यसले चाहिँ फाइदै गर्छ। तेल जन्ने कुराहरूलाई हामीले खानुपर्छ, जस्तो तिनीहरूलाई तिल भन्न सकिन्छ, धेरै कुराहरूमा तेल पाइन्छ। यदि हजुरले अन्नलाई टुसा उमारेको खानुभयो भने शरीरलाई धेरै शक्ति दिन्छ। तर हामीले हाम्रो ठाउँमा खैरेनी टारमा या हाम्रो यो ठाउँमा दाल भात तरकारी अचार जसरी खान्छौँ, एक छाकको खानाले पनि हामीलाई 24 घन्टाको लागि शक्ति दिन्छ। त्यसैले गाडीको पछाडि लेखेको हुन्छ दाल भात पावर 24 our भनेर। खुसी साथ खानुपर्छ, ठुस्कान दिएर खायो भने शरीरलाई काम गर्दैन। फेरि सचेत अभिभावकको विषयमा म अगाडि बढ्न चाहन्छु। विद्यार्थीहरूलाई व्यवहार गर्ने बेलामा 4 प्रकारका अभिभावक हुन्छन्। एकचोटि औँला उठाइदिनुहोस् त, कति प्रकारका हजुर? 4 प्रकारका हुन्छन्। एक प्रकारका अभिभावकहरू हुन्छन्, विद्यार्थीहरूले जे जे माग्यो, जति फी बोलाएको छ टाइममै दिन्छन्। हुन त कम हुनुहुन्छ होला, तर कतिजनाले टाइममा फी पठाइदिनुहुन्छ होला, होइन सर? म्याम पठाइदिनुहुन्छ नि कि पठाउनुहुन्न हजुर? एनिवे, मैले तपाईँलाई छेडखान गर्नुपर्ने छैन, घुमाइ फिराइ भन्नुपर्ने छैन, तर एक थरीका अभिभावकहरू चाहिँ स्कुलले भनेको समयमा आफै आएर फी पनि दिनुहुन्छ, विद्यार्थीहरूले जे माग्यो त्यो पुरा गर्नुहुन्छ। कहिलेकाहीँ विद्यार्थीहरूले नमागेको कुरा पनि पैसा छ भन्दाखेरि किनेर दिनुहुन्छ। यो चाहिँ अलिक बढी पनि भयो फेरि, है। मागेको जति सबै कुरा दिने पनि अभिभावकहरू हुनुहुन्छ तपाईँहरूको बिचमा, होइन र? आफ्नो यही त सन्तान हो, कसले खाने हो र भनेर उहाँले दिनुहुन्छ। चाहिए जति कुराहरू दिनुहोस्, तर अनावश्यक कुरा नदिनुहोस् हजुर। एकचोटि ताली बजाउनुहोस् हजुर। एउटा अभिभावक यस्तो। दोस्रो अभिभावक हुनुहुन्छ, विशेष गरेर आमा बुवा मध्ये पनि बुवा कहिलेकाहीँ त्यस्तो व्यवहार गर्नुहुन्छ कि अब यो ठुलो भइसक्यो, यसलाई कति सबै कुरा हेर्ने हो, यसले पनि व्यवस्थापन गर्नुपर्छ, तिमीहरूले पनि हेर्नुपर्छ भनेर चाहिने मिनिमम कुरा पनि नदिने, बरु उल्टो धम्की पनि दिने कोही कोही अभिभावकहरू हुन्छ। स्कुलमा आएर पनि धम्की दिन्छन् उनीहरूले, यस्तो यस्तो यहाँ यहाँ यस्तो पढाइ हुन्छ, यहाँ आएर के पढाएको, यो आउँदैन यो आउँदैन भन्ने पनि हुन्छन्। सायद हजुरहरूमध्ये त त्यस्तो कोही हुनुहुन्न होला। हुनुहुन्छ त हजुर? हुनुहुन्छ भने विचार गर्नुपर्ने कुरा के छ भने हजुर, अरूकोलाई धम्क्यायो भने त्यो धम्कीले आफैलाई दम रोग आउँछ है हजुर। धम्क्याउनु चाहिँ हुँदैन हजुर। विद्यार्थीहरूलाई पनि धम्क्यायो भने उनीहरूले पनि चान्स लिन खोज्छन्, होइन र हजुर? दोस्रो अभिभावक हुनुहुन्छ, पहिलो साह्रै सहभागी हुने, चाहिने भन्दा बढी कुरा दिने, अर्को चाहिँ चाहिने मिनिमम पनि नदिने, धम्क्याउने अभिभावक कोही पनि हुन सक्छन् है, चार प्रकारमध्ये। तेस्रो अभिभावक हुनुहुन्छ जुन चाहिँ हामीलाई चाहिएको अभिभावक हुनुहुन्छ, विद्यार्थीको तपाईँलाई के कुरा गाह्रो भएको छ, तपाईँलाई के गर्यो भने सजिलो हुन्छ र तपाईँको पढाइ के भइरहेको छ, तपाईँले के पढ्नुभयो भने तपाईँ कामदार हुनुहुन्छ भनेर विद्यार्थीहरू सँगसँगै सहभागी हुने, विद्यार्थीसँगै खाने, कहिलेकाहीँ विद्यार्थीहरूले चाहेको कुराहरू पनि खेलिदिने, विद्यार्थीसँग आइसक्रिम खान पनि जाने, कहिलेकाहीँ खाना पकाउन पनि लाउने, कहिलेकाहीँ उनीहरूले बनाउन पनि लाउने, कहिलेकाहीँ उनीहरूको लागि आफू बनाएर सँगै खाइदिने पनि अभिभावक हुनुहुन्छ। यस्तोलाई अभिभावकलाई अङ्ग्रेजीमा स्मार्ट अभिभावक भनिन्छ। तपाईँहरू सबैजना म चाहन्छु स्मार्ट अभिभावक हुनुहुन्छ, होइन र हजुर? ल आफ्नो नाममा एकचोटि ताली बजाइदिनुहोस्। चौथो अभिभावकहरू हुनुहुन्छ है, विद्यार्थीले के गरिरहेको छ मतलबै हुँदैन हजुर, कहाँ गइरहेछ, कतिमा पढ्छ भन्यो भने कहिले थाहै हुँदैन हजुर। खोइ 3 वर्ष अगाडि त 5मा पढ्थ्यो, अहिले कतिमा पढ्छ, केही कुरा थाहा हुँदैन। अनइन्भल्भ अभिभावक भनेर भनिन्छ। हजुरहरू त्यस्तो त कोही पनि हुनुहुन्न होला, व्यवस्था गर्ने त अभिभावक त्यस्तो हुनुहुन्न होला। अहिलेको लागि साधारणतया 4 प्रकारका अभिभावक हुन्छन्। हजुर हामी चाहिँ विद्यार्थीहरूसँग कुराकानी गर्नुपर्छ। हेर्नुहोस्, विद्यार्थीसँग कुराकानी गरेन भने विद्यार्थीले काम कुरा गर्ने अरू विद्यार्थीहरू खोज्छ, हो कि होइन हजुर? अरू साथी सङ्गत गर्छ, घर परिवारकोसँग कुरा कम हुन्छ, टिचरसँग कुराकानी गर्नुहुन्न, आमा बाबु अभिभावकहरूसँग सेयर गर्नुहुन्न, नयाँ व्यक्तिहरूसँग साथी सङ्गत बनाउनुहुन्छ। कहिलेकाहीँ केटीले केटी साथीहरू बनाउँछन्, केटाले केटा साथी बनाउँछन्, कहिलेकाहीँ केटाले केटी, केटीले केटा साथी पनि बनाउँछन्, होइन र हजुर? त्यसैले उनीहरूलाई उमेर पुगेपछि साथी बनाउनु त्यो उनीहरूको रोजाइको कुरा हो। तर हामीले भन्दाखेरि चाहिँ हामी विद्यार्थीहरूसँग, आफ्ना बच्चा बच्चीहरूसँग हामी पनि एउटा मित्रताको सम्बन्धमा कायम गर्नुपर्छ, होइन र हजुर? हामी साथी बन्नुपर्छ। अब म बेलुका काठमाडौँ फर्किँदैछु, छोरीसँग एक दुई राउन्ड हामीहरू खेल्छौँ, उहाँलाई के खेल्न मनपर्छ सोध्छु, हजुरलाई के खान मनपर्छ, र छोरीलाई म भन्छु अब हजुरहरू 9 कक्षा हुनुहुन्छ अहिले, हजुरले भोजन पनि बनाउन सक्नुहुन्छ। 3-4 महिना भयो छोरीले टाइम टाइममा भोजन बनाएर हामीलाई पनि खुवाउनुहुन्छ, बाँकी समय हामीले बनाएर खुवाउँछौँ। कस्तो भइरहेछ हामीहरू सोध्छौँ, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, सर म्याडमहरू। आज मैले अर्को गम्भीर कुरा हजुरहरूलाई भन्नुपर्नेछ। त्यो कुरा के हो भने विद्यार्थी सफल हुँदाखेरि राम्रै हुन्छन्, कहिलेकाहीँ असफल हुँदाखेरि, भर्खरै झापाको कुरा हो कि भर्खरको एसईको परीक्षा राम्रो नहुने बित्तिकै रिजल्ट आएको छैन, नतिजा आएको छैन, घर परिवारका सदस्यले मेरो परीक्षा राम्रो भएन भनेर छोरीले भन्नुभयो, आमा बुवाले गाली गरिदिनु भयो, छोरीले सुसाइड गरिन्। अहिले तपाईँले सुन्नुभयो होला, अस्तिको परीक्षा दिने सँगसँगै रिजल्ट आएको छैन, कपी जाँच भएको छैन, विद्यार्थीहरूले सुसाइड गर्न थालेका छन्। आजको दिनमा पनि 24 देखि 30 जना व्यक्तिहरूले, विशेष गरेर युवा भाइ बहिनीहरूले सुसाइड गर्छन्। यो नराम्रो कुरा हो हजुर। त्यसैले विद्यार्थीहरू असफल हुँदा, अलिकति कमजोर हुँदाखेरि हामीले उनीहरूलाई सहयोग मद्दत गर्नुपर्छ, होइन र हजुर? 1-2 वर्ष असफल भएर कम नम्बर ल्याएर केही फरक पर्दैन, तर मान्छे डिप्रेसनतिर गयो, ड्रगतिर गयो, सुसाइड गर्ने मन गयो भनेदेखि हामी सारा परिवारलाई बाँचुन्जेलसम्म बोझ चढ्छ, हो कि होइन हजुर? त्यसैले हामीले त्यस्तो वातावरण आउन दिनु हुँदैन। म तपाईँलाई यो पनि भन्छु, डिग्री बरु धेरै ठुलो नहोस्, पढाइ धेरै नगरोस्, तर मान्छे हाम्रो स्वस्थ होस्, हँसिलो होस् हजुर, त्यो मान्छे सक्षम हुन्छ, हो कि होइन हजुर? अब मैले त्यसको लागि घरमा हजुरले आफ्नो समयमा विद्यार्थीभन्दा पहिला हजुरहरू उठ्नुहुन्छ, होइन त हजुर? अब विद्यार्थीलाई के भन्नुहुन्छ, के चाहिँ भन्नु हुँदैन। मेरो विचारमा तपाईँलाई अहिले मैले बाँदर नसम्झनुहोस् भन्यो भने बाँदर सम्झिनुहुन्छ कि सम्झिनुहुन्न हजुर? बुद्धि सर, हजुरलाई मैले बाँदर नसम्झनुहोस् सर भन्यो भने बाँदर सम्झना भइहाल्छ, हो कि होइन हजुर? होइन त दिदी? होइन म्याडम? बाँदर सम्झना नगर्नुहोस् भन्यो भने के सम्झना हुन्छ हजुर? अघि हामीले टिचरज्यूहरूसँग हामीले कुराकानी गरिसक्यौँ यस सम्बन्धमा। म अब अभिभावकहरूलाई भन्छु, एकछिनपछि विद्यार्थीलाई पनि भेट्छु। हामीले विद्यार्थीलाई धेरै जसो, सर अहिले ओडाको वडा अध्यक्ष हुनुहुन्छ 6 नम्बरको खैरेनी टारको, होइन र हजुर? अब हामीले यो यसलाई नगरपालिका भनिन्छ कि के पालिका हजुर? नगरपालिका होइन त हजुर? यो पालिकाको नामै रमाइलोको लागि फेरि सिरियसली नलिनु होला, यो कुरालाई यहीँ छोडिदिनु होला। पोखरालाई चाहिँ के भनिन्छ हजुर? महानगरपालिका। महानगरपालिका।
धेरै व्यक्तिहरूले धेरै व्यक्तिलाई, विशेष गरेर अभिभावकहरूले विद्यार्थीलाई चाहिँ यो नगर, यो नगर, यो चाहिँ गर्दै नगर भनेको हुनाले यो नगरपालिका र महानगरपालिका बनाएको छ। विद्यार्थीलाई त्यस्तो चाहिँ भन्नु हुँदैन हजुर। विद्यार्थीलाई चाहिँ यो यो गर भनेर हामीले भन्नुपर्छ। कैयौँ विद्यार्थीहरूले मलाई सोध्छन् अभिभावकहरू, रमन सर हाम्रा अभिभावकहरूले कहिलेकाहीँ टिचरहरूले पनि यो नगर, यो नगर, यो नगर, यो नगर मात्रै भन्छन्, गर्ने चाहिँ के हो भन्दै भन्दैनन् भनेर। ल यसमा ताली बजाउनुहोस् एकचोटि हजुर। आजको दिनबाट हजुरले दाजुभाइहरू पनि मुस्कुराउनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। बुवाहरू पनि जुङ्गा हल्लाएर मुस्कुराइराख्नु भएको छ, खुसी लाग्यो बुवा। आजको दिनबाट हामीले अरूलाई भन्दाखेरि यो यो चाहिँ गर भनेर भन्ने। जस्तो म आफ्नो उदाहरण दिन्छु, घरको उदाहरण दिन्छु, छोरीको उदाहरण दिन्छु। छोरी समयमै उठ्नु राम्रो हो, भोलिदेखि हजुर समयमै उठ्नुहोस्। आज हजुर समयमै उठ्नुभयो एकदमै राम्रो, भोलि पनि समयमै उठ्नुहोस् है। यो हो सिकाउने तरिका, होइन र हजुर? राति मोबाइल हेऱ्यो, ओके बच्चाले अहिले एक्सेस छ हेऱ्यो, मोबाइल हेरिरहेको बेलामा हजुरले सुत्न सुत्न कति हेरेको, बिहान उठ्ने होइन राति सुत्ने होइन भनेर यस्तो यस्तो गरेपछि बच्चाको स्थिति राम्रो हुँदैन, हो कि होइन हजुर? अब हजुरले भन्दा के भन्नु पर्यो त भन्दाखेरि समयमा सुत्यो भने मेमोरी तगडा हुन्छ। नभए मेरो नाम लगाइदिनुहोस्, रमन दाईले भन्नुभयो होला नि भनेर, नभए आज हाम्रो कार्यक्रममा भन्नुभएको थियो भनेर भन्नुहोस्। संसारको महान व्यक्ति बन्नु छ, ती महान बन्ने व्यक्तिहरू समयमा सुत्छन् र बिहान समयमै उठ्छन्। ल ताली बजाउनुहोस् हजुर, यो समय महत्त्वपूर्ण कुरा हो। अहिले मैले विद्यार्थीलाई भेट्दाखेरि एक नम्बरमा भन्ने कुरा यही हो हजुर, समयमा खाओ, मजाले चबाएर खाओ, खुसी भएर खानुहोस्, समयमा आराम गर्नुहोस्, टाइममा उठ्नुहोस्, हरेक दिन कर्म गर्नुहोस् र जिन्दगीलाई सफल बनाउनुहोस्। यही नै हो कार्यक्रम। त्यसैले हजुरले भन्दाखेरि पाएको कुरा, घाम आयो अलिकति यता शीतलमा बस्नु होला दिदीबहिनीहरू, है त हजुर। अलराइट, भेरी गुड है, कार्यक्रम त रमाइलो छ है। तपाईँलाई निवेदन गर्दैछु, अलिकति सर्नु होला हजुर, ठिक छ हजुर। आन्दोलन गर्दाखेरि कोरोनाको टाइममा धेरैजसो हाम्रो फोक्सोमा समस्या आयो। फोक्सोमा समस्या आएको कारण चाहिँ चिसो भएर भित्र बसेर घाममा नदेखा परेर हो हजुर। घरमै बस भनियो, धेरै मान्छेहरू घरमै बसे र बिचरा उनीहरूलाई भिटामिन डी को कमी भयो। भिटामिन डी भनेको औषधि खाएर मात्रै पुरा हुँदैन। भिटामिन डी भनेको लागि मुस्कुराउनु पर्छ र चान्स मौका पाउँदाखेरि घुममा या त घाममा आएर अलिअलि डान्स एक्सर्साइज गर्नुपर्छ हजुर, शरीरलाई चलाउनुपर्छ। त्यसपछि भिटामिन डी पुरा हुन्छ। नाइट्रिक अक्साइड, अब मैले औषधिको नाम लिन लागेँ। नाइट्रिक अक्साइडले हाम्रो शरीरको नसालाई पनि खोलिदिन्छ। हाम्रा अभिभावकहरू अहिले नसाको रोग, मेरुदण्डको रोग, मस्तिष्कको यो सारा कुरा, टाउको, यो सबै केसँग सम्बन्धित छ? नसासँग सम्बन्धित छ। हाम्रा नसा शरीरमा यति धेरै हुन्छन्, खोल्यो भने पृथ्वीलाई 3 चोटि बेर्न मिल्छ हजुर, त्यति धेरै नसा हुन्छन् सिस्टर हाम्रो शरीरमा। कत्रा कत्रा नसा हुन्छन्, कपाललाई 10 भाग विभाजन गर्दा जति नसाहरू हुन्छन् त्यत्रा साना साना नसाहरू शरीरभित्र हुन्छन्। ती नसालाई तगडा गर्नको लागि नाइट्रिक अक्साइडलाई प्रड्युस गर्नुपर्ने हुन्छ। नाइट्रिक अक्साइड चाहिँ फल खाँदा, सलाद खाँदा, खुसी भएर भोजन खाँदा, घाममा बस्दा, एक्सर्साइज गर्दा, श्वास लिँदा र हजुरले हम गर्दाखेरि चाहिँ नाइट्रिक अक्साइड बढ्छ। एकचोटि मसँगै हम गरिदिनुहोस् है हजुर। यसरी श्वास, यसरी हातलाई बाहिर ल्याउनुहोस् पहिला। अब पहिला फोक्सोमा श्वास भर्नुहोस्, हम भर्नको लागि पहिला चाहियो नि, ल्याउनुहोस् त यसरी भित्र भर्नुभयो, एकछिन भर्नुभयो होइन हजुर। ल अब छोड्दाखेरि हजुरले मुख बन्द गरेर छोड्नु होला, टाउकोलाई यसो गरेर हातलाई बाहिर ल्याउनुहोस् यसरी हम। खोइ त गरेको हजुर, टाउको घोसे बनाएर गरौँ। ल सबैजनाले एकचोटि गर्नुहोस्, हातलाई यसरी राख्नुहोस् पहिला, बाहिर तन्काउनुहोस्, यसरी मुठी बनाउनुहोस्, भित्र तान्नुहोस् श्वासलाई र हातलाई भित्र लिएर यसरी। अब हातलाई यसो गर्नुहोस्, माथि अलिकति माथि उठाउनुहोस्, अझ माथि उठाइदिनुहोस् र टाउकोलाई स्विङ गर्दै भन्नुहोस् हम हम। बाटोमा जाने बेलामा मान्छेहरूले हेरेको बेलामा फेरि यसरी हात गरेर हम हम नगर्नु होला, बाजेले के सिकायो भनेर आउला है, फेरि कार्यक्रम एक्सर्साइजको रूपमा गर्नु होला है हजुर। यसले के गर्छ, यो एक्सर्साइजले 3 4 5 पटक गरेपछि नाइट्रिक अक्साइड उत्पादन गर्छ। नाइट्रिक अक्साइडले नसा खोल्छ, नसा खोलेपछि हाम्रो स्वास्थ्य दामी हुन्छ। जोडिएको कुरा यसरी छ है हजुर। त म हजुरलाई भन्दै थिएँ बच्चाहरूलाई यो नगर, यो नगर, यो नगरको साटो श्रीमान श्रीमती सँगै हुनुहुन्छ, हजुरबा हजुरआमा सँगै हुनुहुन्छ भने बच्चालाई आमाले एउटा कुरा अराउने, टिचरले अर्को कुरा अराउने, अनि हजुरबाले अर्को कुरा अराउने र बुवाले अर्को कुरा अराउने हो भने बच्चा अलमल हुन्छ, हो कि होइन? फलानाले यो गर भन्छ, फलानाले यो गर, अनि बच्चा कन्फ्युज हुन्छ, यता फर्क्यो यो गर, यता फर्क्यो यो गर, उता फर्क्यो यो गर, अनि यो गर भनेपछि के गर के गर, बच्चाले अनि मन लागि गर्न थाल्छ, हो कि हजुर? त्यसैले बच्चाहरूलाई पहिला सल्लाह गर्नुहोस् हजुर। श्रीमान श्रीमती हुनुहुन्छ भने सल्लाह गर्नुहोस् के भन्ने भनेर। अनि हजुरले कुराकानी गर्दाखेरि रिस उठेको बेलामा कुराकानी नगर्नुहोस्। श्रीमान श्रीमती पनि कुराकानी रिस उठेको बेलामा नगर्नुहोस्। रिस उठेको यता आइज त भनेर एउटा पार्टीमा गइरहेको थियो अरे, त्यसपछि साथीहरूले सोधे अरे तिमीले भनेको श्रीमानले मान्छ भनेर, म अहिले नै प्रयोग गरेर देखाइदिन्छु भनेर श्रीमानतिर हेरेर यसो भन्नुभयो अरे। श्रीमान टुई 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 आए अरे है। अनि त्यहाँ श्रीमतीको साथीहरू बसिराख्नु भएको थियो अरे, किन बोलाउनु भएको हजुर भन्दाखेरि मेरो औँलामा कति पावर छ तिमीलाई नचाउने भनेर मैले देखाइदिन खोजेको। खैर यो रमाइलो र ठट्यौली मात्रै थियो, तर हजुरलाई के भन्दैछु, बच्चालाई अराउने बेलामा श्रीमान श्रीमती सल्लाह गरेर, घर सल्लाह गरेर बच्चालाई सँगै राखेर खुसीको बेलामा भन्नुपर्छ। कसरी भन्ने त बच्चालाई भन्दाखेरि, बाबु नानी संसारमा बच्चा बच्ची जन्मेपछि कति उन्नति गरेका छन् मान्छेले, के के आफ्नो विषयहरूमा उन्नति गरेका छन्। हजुर पनि हाम्रो लागि भगवानको उपहार हुनुहुन्छ। तपाईँ जुन देवी देवतालाई मान्नुहुन्छ उहाँलाई मान्नुहोस्, तर बच्चालाई भन्दाखेरि चाहिँ हामीले यसरी सम्झाउनुपर्छ। बच्चालाई रिस उठेको बेलामा, श्रीमान श्रीमतीलाई झगडा गर्ने बेलामा, बच्चालाई चाहिँ हामीले रिस उठेको बेलामा सम्झाउनु हुँदैन। यो कुरा बुझ्नुभयो हजुरले? रिस उठेको छ भने चुप लाग्नुहोस् एकछिन हजुर, पानी पिउनुहोस्, खुसी हुनुहोस्, एउटा गीत गाउनुहोस्। रिस उठेको बेलामा हजुरले यो गीत गाउनु होला, यो गीत सम्झिनु होला है हजुर। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। सबैले ताली बजाउँदै भन्नुहोस्, चित्त शुद्ध मेरो पैतालाले तिरै नमारोस्, मेरो पैतालाले तिरै नमारोस्। हात यसो गर्दै, राम्रो आँखामा खुल्छ राम्रै संसार। हात माथि यसो गर्नुहोस् हजुर, कोही कोही एकहोरो ताली बजाइरहनु भएको छ यसरी। बाजेले भाषण कतिखेर सक्छ र घर जाउँ होला। अब हजुरलाई म बोल्न थालेको 40 मिनट भएको छैन, त्यस्तो 40-40 मिनटको त कि 45 मिनटको हजुर, 6वटा 7वटा पिरियड हुन्छ यहाँ होइन हजुर? हजुरलाई एकछिन बाजेले भाषण दिँदाखेरि 7वटा पिरियडमा 7वटा विषय हुन्छ होइन बिनुमा? 7वटा टिचरले पढाउँछन्, विद्यार्थी एकजनाले लिनुहुन्छ, कति बोर हुन्छ होइन हजुर? एक दिन होइन, दुई दिन होइन, 13-13 वर्षसम्म हो कि होइन हजुर? हजुरलाई 13 वर्ष अहिले भर्ना गरेर पढाउने हो भने हजुरको हालत के हुन्छ अब? त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो कार्यक्रम अब सकिन सकिनतिर लाग्यो, मुख्य मुख्य कुरा मैले भनिसक्न लागेँ। कार्यक्रममा हजुरको सहभागिता, गीत गाउँदाखेरि राम्रोसँग गाएन भने रिस बढ्छ। रिसलाई कन्ट्रोल गर्ने तरिका भनेको गीत गाउने हो, विशेष गरेर रिस उठेको बेलामा है हजुर। सुरुदेखि सबैजनाले सहभागितामूलक है हजुर। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले तिरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, राम्रो आँखा स्याबास झुल्किन्छ है। आजदेखि काँडाको आँखामा फुलै संसार। होइन, कसले भनेको काँडाको आँखामा काँडै संसार? आजको दिनबाट काँडाको आँखामा पनि फुलै संसार। यो दुनियाँमा नकारात्मकता यति बढ्यो, मान्छेले नकारात्मक बोकेको छ, नकारात्मक गफ गरेको छ, हो कि होइन हजुर? हाम्रो दुनियाँ, हाम्रो परिवार भाँडिएको कारण नकारात्मकताले हो। आजको त्यो दिनबाट नकारात्मकको काँडालाई छोडेर काँडाको आँखामा फुलै संसार है हजुर। काँडाको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार। आजदेखि खैरेनी तारमा काँडाको एकचोटि हातलाई माथि ल्याउनुहोस्। टह टह जुन देखो कालो रातैमा, उता पनि खिच्नुहोस् है हजुर। टह टह जीवन सङ्गीत सुनुमा सुख पातैमा, हातलाई पनि जीवन सङ्गीत सुनुमा सुख पातैमा सङ्लो मनमा खुल्छ है सङ्लै संसार। भन्नुहोस् त, सङ्लो मनमा खुल्छ है सङ्लै संसार। आजदेखि टाढाको स्याबास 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 स्याबास, जोडले ताली बजाउनुहोस् हजुर। दिदी दिदी सँगै बस्नुभएको छ भने आमा दिदीले हात यसो मिलाएर स्याबास भन्नुहोस् हजुर, हात मिलाएर कि यसरी हजुर स्याबास भन्नु, स्याबास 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 स्याबास। दाजु दिदी सँगै बस्नु भएको छ, हात मिलाउनु मिल्दैन भने टाढेबाट यसो गरेर स्याबास भनेर दाँत देखाउनु, स्याबास, धेरै राम्रो गर्नुभयो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सर म्याडमहरू, हामीले हाम्रा सन्तानहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र युवाहरूलाई हामीले स्याबास भन्नु छ। के भन्नु छ? धन्यवाद भन्नु छ। के भन्नु छ? गाली नै गर्नु पर्यो भने पनि पहिला फकाउनुहोस्, खाना दिनुहोस्। तिमीलाई केही कुरा भन्नु थियो, तपाईँ भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ कि तँ भन्नुहुन्छ, तँसँग मेरो एउटा दिलको कुरा गर्नु थियो, मेरो राजकुमार मेरो राजकुमारी, खाना खाइसकेपछि एकछिन बसौँ न है भनेर भन्नुहोस्। तँ अहिले आइज, खानासाना खानु पर्दैन, तँ अहिले आइहाल। हेर्नुहोस् अभिभावकहरू, हाम्रो घर घरमा यो भइरहेछ हो कि होइन हजुर? माफ गर्नुहोस् हजुर, कति बच्चाहरूले सुसाइड गरेका छन्। एकजना आमाले बच्चालाई गाली गर्दै रिसाएर भन्नुभयो, तँ त जन्मिनुभन्दा अगाडि हाम्रो जीवन राम्रो थियो, तँ त मरे पनि हुन्छ। बुवाले भन्नुभयो, छोरा तँलाई म यहाँ देख्न सक्दिनँ, तँ घरबाट निस्केर जा। रातिको समय थियो 9 बजेको, 10 बजे छोराले सुसाइड गर्यो र सुसाइड नोटमा लेख्यो, आमाले मलाई मरे पनि हुन्छ भनेर आशीर्वाद दिनुभयो, त्यसैले म मर्दैछु। बुवाले भन्नुभयो, त घरबाट निस्केर जा, म मरेपछि त मेरो लास निकालिहाल्नुहुन्छ, तपाईँको आफ्नो इच्छा मैले पुरा गर्दैछु, तपाईँ राम्रोसँग बस्नुहोला। सुसाइड नोटमा छोराले लेखेको थियो। राम्रो होइन हजुर, राम्रो होइन। त्यसैले हजुरले यति खुसी भएपछि उहाँले पनि ड्रोन उडाउनु भयो होइन हजुर? ड्रोनले फोटो खिच्छ तर अनुहार चाहिँ यसरी मुस्कान मोडमा दाँत देखाउनु होला भएन देखेर हेर्दा है हजुर। ड्रोनमा पछि भिजुअल हेर्दाखेरि आउने अनुहार यस्तो आइरहेको हो। मैले हजुरलाई कुरा बुझाउन सकेँ कि सकिनँ? अब छोटकरीमा एउटा कुरा भन्छु, एकछिन ध्यान गराउँछु, त्यसपछि रमा दिदीले आशीर्वचन दिनुहुन्छ। हामीले विद्यार्थीहरूलाई ध्यान सिकाउन लागेका छौँ, राम्रो हो कि होइन? र तपाईँहरूले पनि सिक्नुहोस् है। हामीले खैरेनी टारमा कार्यक्रम गर्छौँ, स्कुलमा पनि कार्यक्रम गर्छौँ, हजुरहरूलाई बोलाउँछौँ। हजुरहरूको जिन्दगी स्वस्थ होस् भन्ने चाहन्छौँ। हाम्रो कुनै स्वार्थ छैन, निःशुल्क निस्वार्थ हजुर। हामी खैरेनी टारमै, हामी दुलेगौडामा, यहाँ बिचमा पनि स्कुलमा पनि हामी कार्यक्रम गर्छौँ। दिदीहरूले कार्यक्रम गर्नुहुन्छ। आज खैरेनी टारको दिदी आउनु भएको छैन, कुनै दिन हामी निम्ता गर्छौँ। हामी प्रत्येक विद्यार्थीहरूलाई ध्यान सिकाइदिन्छौँ हजुर। तपाईँहरूमध्ये कतैलाई शङ्का लाग्यो होला, फेरि लाग्छ पनि होला, के ध्यान सिकाउँछन्, कुन धर्म? हामी धर्मको ध्यान सिकाउने होइन, हामी बुद्धिको र मनको राजयोग विद्या सिकाइदिन्छौँ हजुर, जुन धर्मकाले पनि गर्नुहुन्छ। ठिक छ हजुर? पास हजुर, अलि माथि उठाएर पास गरिदिनुहोस् हजुर। Thank you. अब मैले हजुरलाई लगभग लगभग कुराहरू बताएँ। रिस उठेको बेलामा अरूसँग बोल्ने विद्यार्थीहरूसँग हजुरले नबोलिदिनुहोस् र उनीहरूलाई समय लिएर खाना खाइसकेपछि उहाँहरूसँग मिठो तरिकाले कुराकानी गर्नुहोस्। उहाँलाई अलिकति तपाईँले भन्नुहोस् न, अहिले विद्यार्थीहरू यहाँ छैनन्, त्यसैले म तपाईँलाई भन्दैछु, केही न केही बहाना बनाउनुहोस्। जस्तो हाम्रो छोरीलाई हामीले के भन्यो भने, छोरी हाम्रो पनि एउटा उमेर भयो, एउटा उमेर पुग्यो, मान्छे कहिले मर्छ थाहा छैन। हामीहरूमध्ये कोही अहिले मर्यो भने तिमी आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउँछौ, तिम्रो जिन्दगीको लक्ष्य उद्देश्य के हो, तिमी चाहिँ यसरी अगाडि बढ भनेर हामी सल्लाह गर्छौँ। यस्तो बेलामा बच्चाहरूले मान्छन्, छोरीले बुझ्नु भएको छ र हामीलाई साथ दिनुभएको छ। हेर्नुहोस्, बच्चा बच्चीहरू बुद्धिमान र ज्ञानी नै जन्मेका हुन्। कहिलेकाहीँ हामीले रिस उठाउँदा रिस उठाउँदा उनीहरूको अवस्था बिग्रिन्छ। आजको दिनबाट विद्यालयले लागू गर्नुपर्ने धेरै कुराहरू लागू गर्नुभएको छ, उहाँलाई लागू गर्न दिनुहोस्। नयाँ नयाँ टेक्नोलोजीहरू, डिजिटल अहिलेको प्रविधिहरू यी विद्यालयले प्रयोग गर्दै हुनुहुन्छ, ट्युसन कोचिङ पढाउँदै हुनुहुन्छ। हामीले घरमा पनि गर्नुपर्ने कुराहरू। यो क्यामेरा धेरै नै राम्रो रहेछ है, क्यामेरा आउँदा हेलिकप्टर आए जस्तै आउने रहेछ है, एकदम राम्रो रहेछ। ल ठिक छ, हामी कहाँ हेलिकप्टर नआए पनि कमसेकम क्यामेरा हेलिकप्टर त आयो नि। पानी ल्याउँदै हुनुहुन्छ। यो चिसो पानी चाहिँ मुखमा राखेपछि एकछिन कुलकुल गरेर मात्रै खानु होला, चिसो एकैछिन स्वाट्ट आन्द्रामा नपुऱ्याउनु होला। अहिलेको कार्यक्रम बुझ्नु भएको छ। टाइममा नसुतेर, ठिक भोजन नखाएर र सुत्ने बेलामा क्वार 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 गरेर भएको छ। त्यसैले सुत्ने बेलामा सन्तुष्ट र खुसी हुने, एकअर्कालाई धन्यवाद दिने, गुड नाइट, शुभरात्रि, ओम शान्ति, फ्याफुल्ला, झोरले जे भन्न मन लाग्छ भन्ने।
है हजुर। ल, यति भनेपछि अब मैले हजुरलाई एउटा एक्सर्साइज गराउनु पर्यो। के गराउनु पर्यो हजुर? एउटा सानो ध्यान दिनु पर्यो, ध्यान गराउनु पर्यो हजुरलाई। यसको नाम हो आधुनिक ध्यान। के नाम हो हजुर यसको? आधुनिक ध्यान हो। एउटा म्युजिक बज्छ। आज म हजुरहरूलाई सबैलाई उठाएँ भने एकअर्कालाई देख्नुहुन्न होला। आज म बसी बसी सानो एक्सर्साइज गराउँछु है हजुर। हुन्छ हजुर? नेपाली एउटा गीत छ, गीत त अब कत्रो बज्छ मलाई थाहा छैन। हजुरहरूले बसी बसी आफ्नो शरीरलाई सानो एक्सर्साइज गर्नुहोस् अनि 2-3 मिनट हजुरले ध्यान गर्नुहोला। तयार हुनुहुन्छ हजुर? Are you ready? तयार हो कि होइन हजुर? ल, मैले जस्तो गर्छु हजुरले त्यस्तै एक्सर्साइज गर्नुपर्ने हुन्छ है।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो शान हाम्रो। रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो शान हाम्रो। रातो चन्द्र सूर्य। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, काट्दैन यो कहिले, जङ्गी शान हाम्रो। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, काट्दैन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्म जगतमा कैयौँ प्रहार आए, साम्राज्य लुटी हारे, हारे निशान हाम्रो। रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो शान हाम्रो। रातो चन्द्र सूर्य।
एकचोटि जोडले हाँस्ने हो हजुर, माथि हात लगेर। ल हजुर, फेरि एकपटक गलाबाट हाँस्नु हो, पेटबाट हाँस्नु। हेर दाँत देखाएर हाँसेको। हातलाई नमस्कार मुद्रामा एकचोटि मालिस गरिदिनुहोस्, एकअर्कालाई बधाई दिनुहोस् है त। अब आफ्नो शरीरलाई हजुरले बधाई दिने है यसरी।
चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई छरी संसार जो जो यहाँ
क्यामेराले खिच्दैछ है, त्यसैले भिजुअलको लागि अब एउटा है माथि हात ल्याउनुहोस् भिजुअलको लागि है।
जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो शान हाम्रो। रातो र चन्द्र सूर्य।
धेरै धेरै धन्यवाद। चोर र बुढी औँलालाई एकचोटि जोडिदिनुहोस् त हजुर। चोर र बुढी औँलालाई एकचोटि जोडिदिनुहोस्। मेरुदण्डलाई सिधा राख्नुहोस्, अनुहारलाई मुस्कान मोडमा राख्नुहोस् त हजुर। भेरी गुड, एकदमै राम्रो है हजुर। ल, धेरै धेरै राम्रो। चोर र बुढी औँलालाई कसरी जोड्ने त हजुर? यसरी हजुर, यसरी श्वासले एकचोटि भित्र लिनुहोस्, हातलाई यसरी यसरी फर्काएर हजुरले वाह भनेर छोड्नुहोस् है, वाह। फेरि एकपटक है हजुर, अलिकति हामी योग र ध्यान गर्ने है। ल ल्याउनुहोस्।
फेरि एकपटक। हाम्रो दिदी कहाँबाट आउनुभएको अरे? रमा दिदी ओम शान्तिबाट भन्नुहोस् त। म पनि 10 वर्षदेखि ओम शान्तिको ध्यान बुद्धि योग गर्दैछु है। हाम्रो बुद्धि सर पनि हुनुहुन्छ। अब एकपटक हामीले सबैले ओम शान्ति भन्ने है। कसरी? श्वासलाई लिनुहोस् त यसरी। अब हात माथि लग्दा ओम भन्ने है। एकअर्कालाई हेरेर मुस्कान दिएर शान्ति शान्ति। एकअर्कालाई हेरेर है हजुर, एकअर्कालाई हेरेर है। ल एकचोटि फेरि ओम शान्ति। ल एकचोटि जोडले ताली बजाएर ओम शान्ति है। हातलाई नमस्कार मुद्रामा, मेरुदण्डलाई सिधा, मेरो आवाज सबैले सुन्नुहुन्छ। ल बिस्तारै आँखालाई बन्द, बिस्तारै आँखालाई विश्राम मोडमा लिएर जानुहोस् हजुर। आफ्नो टाउको भागलाई मनको आँखाले सम्झिनुहोस्। आफ्नो टाउको भागलाई धन्यवाद दिनुहोस् मनमा नै है, आवाज दिएर होइन है। टाउको भागलाई धन्यवाद छ। कानलाई, नाकलाई, मुखलाई, आँखालाई, गर्दन र स्वरलाई धन्यवाद छ। दुवै काँधलाई धन्यवाद छ। कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयलाई धन्यवाद छ। आफ्नो शरीरको अङ्गलाई धन्यवाद दिनुहोस्। कमरको भाग मेरुदण्डलाई धन्यवाद छ। घुँडालाई र दुवै खुट्टालाई धन्यवाद छ। मलाई नहेरेर आफ्नो शरीरलाई अवलोकन गर्नुहोस्। आफ्नो जन्ममिति, जन्मस्थान र जन्म दिने आमा र बुवालाई सम्झिनुहोस्। आमालाई भनिदिनुहोस्, मेरी आमा मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, मैले हजुरलाई केही दिएको छैन। मेरो कारणले गर्दा हजुर कहिलेकाहीँ रुनु भएको छ भने आमा माफ गर्नुहोला। हजुरमध्ये कसैले आमा गुमाइसक्नु भएको छ भने श्रद्धापूर्वक याद गर्नुहोस्, मेरी आमा हजुरलाई धेरै धेरै धन्यवाद छ। आफ्नो बुवालाई याद गर्नुहोस्, हात समातेर ताते ताते गराउने काँधमा बोक्ने आफ्नो बुवालाई धन्यवाद दिनुहोस्। आफ्नो आमा र बुवाले आशीर्वाद दिइरहेको महसुस गर्नुहोस्। आमा बुवालाई दुःख दिनुभएको छ भने क्षमा माग्नुहोस्। आमा बुवाले दुःख दिनुभएको छ भने माफ गरिदिनुहोस्। आफूलाई सानो बेलामा याद गर्नुहोस्, जब हजुर 4, 5, 6 वर्षको हुनुहुन्थ्यो, साथीसँग खेलेको, विद्यालय गएको र आफू हुर्किँदै गरेको उमेरलाई याद गर्नुहोस्। ओहो, एक दिन त म पनि कति हँसिली थिएँ, म पनि साथीसँग खेल्थेँ, चिन्ता डर मलाई केही थिएन। आफ्नो जीवन हुर्किँदै जाँदा 10 वर्ष, 16 वर्ष, 25 वर्ष, 30 वर्ष, आज हजुर जति वर्षको हुनुभयो, आफ्नो जीवनमा गरेका राम्रा राम्रा कार्यहरूलाई सम्झिनुहोस्। आफूले सन्तान प्राप्त गर्दा र पहिलो दिन सन्तानको अनुहार हेरेको क्षणलाई याद गर्नुहोस्। आफ्नो सन्तान मुस्कुराएको क्षणलाई याद गर्नुहोस्। भगवानले मलाई उपहारको रूपमा मेरो सन्तान दिनुभएको छ, म धेरै खुसी छु। आहा मेरो जीवन। आफ्नो जीवनमा मद्दत सहयोग गर्ने सबैलाई धन्यवाद दिनुहोस्। हजुरबा हजुरआमा, काका काकी, मामा माइजू, फुपू फुपाजू, साथीहरू, परिवारका सदस्य, समाजका साथीहरू, देशका विश्वका सबै साथीहरूलाई, सहयोगीहरूलाई, राम्रो गर्ने सबै मानिसहरूलाई धन्यवाद र आभार व्यक्त गर्नुहोस्। हजुरलाई दुःख दिने र संसारमा दुःख दिने व्यक्तिहरूलाई दया र करुणा प्रेमले हजुरले भनिदिनुहोस्, ए हजुर यो दुनियाँमा आएर दुखी भएर रिसाएर दुःख दिएर के प्राप्त हुन्छ र? आजको दिनबाट आफ्नो ख्याल गर्नुहोस्, आफूले आफूलाई हेरविचार गर्नुहोस्। हामीले आफूलाई अगाडि बढाउनु छ, मद्दत गर्नु छ। एकैछिनको लागि यो सुन्दर सूर्योदयको प्राङ्गणबाट घर जानुहोस्। घर परिवारका सदस्य राम्रो भएका, खुसी भएका, बच्चाहरू सक्षम भएको देख्नुहोस्। आफू सचेत र सबल भएको देख्नुहोस्। आफ्नो समाज परिवर्तन भएको देख्नुहोस्। हामी खैरेनी टारको आकाशबाट नेपालको आकाशमा गएर विश्वको आकाशमा जान्छौँ। जहाँ भगवान बस्नुहुन्छ त्यहाँ पुगेर भगवानलाई भन्छौँ, धन्यवाद छ भगवान, मलाई नेपालमा जन्म दिनुभयो, यस्तो परिवार दिनुभयो, यति सुन्दर विद्यालय दिनुभयो, कति राम्रो व्यवस्थापन टिचरहरू दिनुभयो, म खुसी छु। भगवानले हजुरलाई सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रताको योगदान दिनुभयो र भगवानले दिएको आशीर्वादले आफ्नो मन बुद्धि र आत्मा सक्षम र ब्याट्री चार्ज भएको महसुस गर्दै भगवानलाई धन्यवाद, प्रकृतिलाई धन्यवाद दिएर हजुर जहाँ आउनुभएको छ, कुर्सीमा जहाँ बस्नुभएको छ त्यहीँ आइपुग्नुहोस्। आफूले आफूलाई केही प्रश्नहरू सोध्नुहोस्। म को हुँ? आमाको गर्भमा म कहाँबाट आएको हुँ? म मरेर कहाँ जान्छु? के गरेँ भने मेरो जीवन र मेरो परिवारको जीवन सफल हुन्छ, सामाजिक जीवन सफल हुन्छ, म 100 वर्षसम्म स्वस्थ मस्त व्यस्त बन्छु, सफल बन्छु। आफूले आफूलाई उत्तर दिनुहोस्। यो सबै प्रश्नको उत्तर मलाई थाहा छैन, तर आजबाट म शरीरको लागि स्वस्थ खानेकुरा खान्छु, राम्रो व्यवस्था गर्छु, सबैसँग राम्रो व्यवहार गर्छु, परिवारका सदस्यलाई राम्रोसँग सक्षम हुने किसिमबाट हुर्काउँछु, साथी बन्छु र मेरो जीवनलाई सफल बनाउँछु। आजको दिनबाट म ज्ञानमा ध्यान दिन्छु, योग गर्छु र मेरो जीवनलाई सफल बनाउँछु। म सक्छु। एकपटक हामी सबैजनाले आज एउटा अठोट व्यक्त गरौँ। त्यसको लागि दाहिने हातलाई उठाइदिनुहोस् हजुर। दाहिने हातलाई सबैले उठाउनुहोस्। म भन्छु, मेरो साथमा हजुरले दोहोऱ्याउनुहोला। भन्नुहोस्, म खुसी छु, म आनन्दित छु, म सक्षम छु, मेरो कुनै गुनासो छैन। सबैलाई म आभार व्यक्त गर्दछु। हजुरहरूलाई धन्यवाद छ। म बिहान उठेर खुसी हुनेछु, कर्म गर्दा आनन्दित हुनेछु, सुत्नु अगाडि सन्तुष्ट हुनेछु, सबैलाई सेवा गर्नेछु, आफ्नो जीवनलाई सफल बनाउनेछु। म सक्षम छु, हामी सक्षम छौँ। म सबैप्रति आभारी छु, विद्यालयप्रति आभारी छु, टिचरप्रति आभारी छु, छिमेकीप्रति आभारी छु, सबैप्रति आभारी छु। आउनुहोस् हजुर, मिलेर अगाडि बढौँ, सक्षम बनाऊ, सबल बनाऊ, सफल बनाऊ। सकिन्छ, हुन्छ। नकारात्मकतालाई छोडौँ, सकारात्मकतालाई अपनाऊ। हामी सकारात्मक छौँ र हुन्छौँ। दुवै हातलाई एकचोटि नमस्कार मुद्रामा ल्याउनुहोस्, टाउकोलाई अलिकति झुकाउनुहोस्। एकपटक फेरि आमा बुवालाई धन्यवाद दिनुहोस्, गुरु शिक्षकलाई धन्यवाद दिनुहोस्, भगवानलाई धन्यवाद दिनुहोस्। हजुर जसलाई मान्नुहुन्छ उहाँलाई आभार व्यक्त गर्नुहोस् र अब म सामान्य अवस्थामा फर्किन्छु भनेर एकपटक आफ्ना बालबालिकाहरूलाई सम्झेर, शिक्षकहरूलाई सम्झेर, व्यवस्थापन समितिलाई सम्झेर, सबैलाई आज जो जो आउनुभएको छ सबैलाई धन्यवाद शुभकामना दिएर आहा कति मजा आयो, मैले कुरा बुझेँ भन्दै दुवै हातलाई आपसमा माडमुड गरिदिनुहोस्। माडमुड गरेका हातलाई मेकअप नबिग्रिने गरेर अनुहारमा, निधारमा, आँखामा, गालामा लगेर मालिस गरिदिनुहोस्। आफ्ना हातहरूलाई हेर्नुहोस्, चाहनुहुन्छ भने चुम्नुहोस्। छेउमा जो हुनुहुन्छ उहाँलाई हात यसो गरेर भन्नुहोस् बधाई छ। हात यसो गर्दै भन्नुहोस् हजुरहरूलाई बधाई छ। हजुरहरूले पनि उहाँहरूलाई भनिदिनुहोस् बधाई छ। हजुरहरूलाई मजा आइरहेछ हजुर। कार्यक्रम आधा भएको छ, आधा समयमा हाम्रो रमा दिदीले, ब्रह्मकुमारी रमा दिदीले हजुरहरूलाई भेट्दाखेरि खुसी लाग्यो, नाइस मिटिङ you भनेर भन्नुहुन्छ। त्यसपछि म अलिकति कार्यक्रम प्रस्तुत गर्छु अनि हामी यसलाई समापनतर्फ लगाउला। हुन्छ हजुर?
परमात्मालाई सर्वप्रथम स्मरण गर्न चाहन्छु र आजको यस कार्यक्रमका सभाध्यक्ष एवं यस विद्यालय समितिका अध्यक्ष आदरणीय अमित सर, आजको यस कार्यक्रमका प्रमुख अतिथि र यस वडाका पिता आदरणीय बुद्धि सर र हाम्रो प्रिन्सिपल रिना म्याडमज्यू र यस कार्यक्रममा आफ्नो कलाद्वारा हजुरहरू सबैलाई एकदमै उमङ्ग उत्साहित पारिरहनु भएको आजको प्रशिक्षक र हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको पनि अति राजयोगी ब्रह्मकुमार प्रशिक्षक रमन सर र उपस्थित यस सम्मानित सभाका सम्पूर्ण हाम्रो शिक्षक वर्गहरू, गुरुवर्गहरू सबै र हजुरहरू सबै अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा आदरणीय आत्मीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम दिवाकालीन ओम शान्तिको शीतल अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोला। र हजुरहरूलाई लाग्ला यहाँ हामी त प्रशिक्षण लिन आएको, फेरि कताबाट यहाँ सेतो कपडा लगाएको ओम शान्तिको दिदीहरू आउनुभयो भन्ने पनि अवश्य लाग्यो होला। र हाम्रो आदरणीय आजको प्रशिक्षक सर, हाम्रो यस ओम शान्ति, हाम्रो नाम चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, जसरी सूर्योदय माविस छ त्यसै गरी हामी पनि पढ्ने ज्ञान लिने ठाउँको नाम हो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। र ओम शान्ति भनेको हाम्रो सम्बोधन हो। जसरी हजुरहरूले गुड मर्निङ, नमस्कार, हेलो, हाई भने जस्तै हामीले आपसमा ओम शान्ति भनेको म एक शान्त स्वरूप आत्मा हो भनेर सम्बोधन गर्छौँ, त्यसैले हामीलाई ओम शान्ति भनेर चिन्नुहुन्छ। र आजको यस कार्यक्रममा यति रमाइलो कार्यक्रम, हजुरहरू यति उत्साहित हुनुहुन्छ। यो बिचमा मैले एउटा सानो 2 मिनट मात्रै टाइम छ होइन, तर एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। एकपटक के भएछ भन्दा एउटा गाउँको कुरा हो, यो सत्य घटना नै हो। त्यो गाउँमा एउटा पोखरी रहेछ, हेर्नुहोस्, पहिला शुद्ध पानी पिउने पोखरी। अनि त्यो पोखरीमा 3वटा कुकुरहरू मरेछन्। अनि ती गाउँलेहरूलाई त्यो पानी पिउन योग्य भएन, अनि कहाँबाट त्यो पानीलाई शुद्धिकरण गर्ने भनेर एकजना गुरु ठाउँ पुग्नु भएछ। अनि गुरुले विधि बताउनु भएछ कि यो पोखरीमा यस्तो यस्तो भयो, कसरी यसलाई शुद्धिकरण गर्ने भन्दाखेरि गुरुले भन्नुभयो, तिमीहरूले त्यो पोखरीमा लगेर 3-4 बाल्टी एकदम शुद्ध गङ्गा जल ल्याएर छर्क, तब त्यो पानी शुद्ध हुन्छ भन्नुभएछ।
अनि ती गाउँलेहरू मिलेर त्यो पोखरीमा 3-4 बाल्टी पानी छर्नुभयो, फेरि पनि त्यो दुर्गन्ध हटेनछ। फेरि गुरुको ठाउँमा आउनुभएछ र फेरि भन्नुभयो, गुरुजी त्यो पानी त अझै पनि दुर्गन्ध हटेन भनेपछि गुरुले फेरि भन्नुभयो, ठिक छ, त्यसो भए त्यहाँ गएर तिमीले पूजापाठ गर, भजन कीर्तन गर, होइन, राम्रो राम्रो भगवानका कुराकानी सत्सङ्ग गर, तब त्यो दुर्गन्ध हट्छ भन्नुभएछ। त्यो पनि गर्नुभएछ, फेरि पनि त्यो पानी अझै सुगन्धित भइन्छ। हेर्नुहोस्, फेरि गुरुकोमा जानुभएछ, फेरि गुरुले भन्नुभयो, गुरुजी अब त्यो पानीको दुर्गन्ध हटेन भनेपछि उहाँले राम्रो फेरि अर्को सल्लाह दिनुभयो, त्यसो भए ठिकै छ, तिमीहरूले त्यहाँ गएर मिठो मिठो धुपबत्ती बाल, होइन, मिठो मिठो पर्फ्युमहरू लगाएर छर्क, सुगन्धित, तब हट्छ भन्नुभएछ। त्यो पनि गर्नुभयो। सबै गाउँले मिलेर हेर्नुहोस् तिनवटै विधि अप्नाउनु भयो, तब पनि त्यो पानी शुद्ध भएनछ र फेरि एकदमै निराश हुँदै गुरुको पासमा पुग्नुभयो। अनि गुरुले भन्नुभयो, किन हटेन त त्यो पानी दुर्गन्ध भनेर आफै हेर्न आउनुभयो अरे कि। अनि आफै हेर्न आउने बेलामा बिचरा ती गाउँलेहरूले जे जे भन्नुभयो गुरुले त्यो त्यो मान्नुभयो, तर ती तिनवटा कुकुरहरू जो मरेका थिए ती तिनवटा कुकुरलाई पोखरीबाट निकाल्नु भएकै रहन्छ। हेर्नुहोस्, अनि गुरुले भन्नुभयो, तिमीले त यो कुकुरहरूलाई निकालेकै रहन्छौ भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँले जे जे भन्नुभयो हामीले त्यही त्यही गऱ्यौँ, होइन, अब हामीलाई कुकुर निकाल भन्दै भन्नु भएन, अनि हामीले निकालेनौँ भन्नुभएछ। हेर्नु, हजुरहरूले बुझ्नुभयो होला यसको भाव। वास्तवमा अब त्यो पोखरी जो मुहान छ नि, त्यो मुहानलाई सफा नगरेसम्म हामीले जतिसुकै जे कार्य गरे पनि हामी सफल हुन सक्दा रहन्छौँ। हेर्नुहोस्, त्यसैले त्यो मुहान भनेको के हो त नि भन्दा विचार। हाम्रो अघि सरले नि भन्नुभयो सकारात्मक सोच्नुहोस्। त्यो विचार भनेको हाम्रो मनमा आउने जुन सङ्कल्पहरू छन्, हाम्रा थटहरू छन्, ती विचारहरूलाई हामीले जबसम्म शुद्धिकरण गर्दैनौँ तबसम्म हाम्रो जीवन परिवर्तन हुँदो रहन्छ। त्यो विचार आउँछ कहाँ भन्दा हाम्रो मनमा। त्यो मनमा ल्याउने विचार पनि कसले ल्याएको छ, के हो त त्यो मन? त्यो मनलाई पनि विचार कसले दियो त भन्दा त्यो मनलाई पनि चलाउने एउटा पावर छ, जसलाई हामीले चेतना भन्छौँ। यहाँ सचेतना कार्यक्रम छ, हुन त हाम्रो रमन सरले पनि भन्नुहुन्छ। त्यो चेतना भनेको तपाईँ हामी सबैले अहिले जहाँ टिका लगाइरहेका छौँ, हजुरहरू सबले निधारमा हेर्नुहोस्, त्यहाँ एउटा शक्ति छ, त्यसलाई हामीले पावर, स्पिरिट, आत्मा, प्राण भनेर भन्छौँ। यो चेतना छ। यो चेतनाको द्वारा नै यो मनले सङ्कल्प गर्छ, विचार चलाउँछ, बुद्धिले निर्णय गर्छ र त्यही अनुसारको हाम्रो संस्कार हुन्छ, हाम्रो बानी बस्छ। हेर्नुहोस्, त्यसैले यहाँ हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यहाँ नजिकै खरेनीटारमा छ, नजिकै दुलैगौडामा छ। यहाँ हामीले मनलाई चार्ज गर्ने विधि मेडिटेसन सिकाउँछौँ।
सुनगण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, त्यस्तै प्रमुख प्रशिक्षकज्यू, सञ्चालक समितिका सचिवज्यू, अतिथिहरू, ब्रह्मकुमारीबाट पाल्नुहुने अतिथिज्यूहरू, प्रिन्सिपल लगायत यहाँ उपस्थित सम्पूर्ण अभिभावक, हाम्रा शिक्षक साथी कर्मचारी सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहेँ। मसँग खास लामो कुरा छैन। विशेष गरी विद्यालयले गर्ने गतिविधिहरूमा अभिभावकको उपस्थिति अपरिहार्य छ। यो सामान्य अर्थमा पनि हामी बुझ्नुपर्ने हुन्छ, किनभने यो बारम्बार भन्ने गरिएको छ, विद्यालय एक्लैले मात्रै यो कुनै एउटा विद्यार्थीलाई असल नागरिक बनाऊ भन्दै गर्दा त्यो अपूर्ण हुनसक्छ। त्यसमा यहाँहरूको सहभागिता, विद्यार्थी स्वयंको सक्रियता र विद्यालय प्रशासन र शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस अर्थमा मलाई लागेको के हो भने हामीले आज यो जुन कार्यक्रम गऱ्यौँ, यो कार्यक्रमले पक्कै पनि एक खालको सकारात्मक सोच हाम्रो गार्जियनहरूमा पनि दिनेछ भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका हौँ। किनभने धेरैचोटि यहाँ हामीले अहिले यो प्रशिक्षणमा प्राप्त गरेको एउटा म्यासेज के हो, एउटा सूचना के हो अथवा एउटा ज्ञान के हो भने हामीले अरूलाई चाहिँ दोष लाउने अनि आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने, यो हाम्रो सामान्यतया यसलाई मनोवैज्ञानिक साइकोलोजिकल डिफेन्स भन्छ अङ्ग्रेजीमा चाहिँ, होइन? अनि मैले नगर्ने र मैले गरेको कुरा पनि बिग्रियो भने कसैलाई दोष लाउने त्यो खालको परिपाटी छ। यो नहोस्, किनभने अभिभावकको चासो, विद्यालयको चासो हैन, यो समाजमा असल नागरिकहरू उत्पादन हुन् भन्ने हो। शिक्षा मात्रैले कुनै एउटा नागरिक चाहिँ सही नहुन सक्छ, उसलाई अन्य एउटा मानवमा हुनुपर्ने गुणहरूको विकास गरिदिन सक्नुपर्ने हुन्छ। त्यो अर्थमा आजको कार्यक्रम चाहिँ असाध्यै प्रभावकारी रह्यो भन्ने मेरो बुझाइ छ अथवा हाम्रो बुझाइ छ। यसै गरी आगामी कार्यक्रमहरूमा हाम्रो अभिभावकहरूको विशेष उपस्थिति रहनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। हामी यो सकारात्मक सोचका साथ काम गरिरहेका छौँ र विशेष गरी विद्यालयले गर्नुपर्ने हैन, हामीले बारम्बार यहाँहरूको भेटघाटमा भन्ने गरेको कुरा, सामान्यतया तपाईँहरूले हामीलाई झकझगाउने काम गरिदिनु भयो भने हैन, विद्यालय प्रशासनले आफूलाई गर्नुपर्ने, आफूले गर्नुपर्ने क्रियाकलापहरूलाई समयमा गर्ने छ र गर्न सक्छ। यो कुरा चाहिँ सचेत गार्जियनहरूमा हुनुपर्छ अथवा गार्जियनहरू हाम्रा अभिभावक सबैमा हुनुपर्छ। किनभने हामी अभिभावक भनिसकेपछि सम्पूर्ण अभिभावकको एउटा सामूहिक दायित्व हो भन्ने बुझिन्छ यो। त्यस अर्थमा आजको यस कार्यक्रमले सकारात्मक सन्देश दिनेछ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ र यो आजको कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ भन्ने म विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाहाल सरलाई। सचेत अभिभावक सक्षम बालबालिका भन्ने नाराका साथ अभिभावक सचेतना कार्यक्रम 2082 का सभाध्यक्ष एवं सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष आदरणीय अमित सर, यो कार्यक्रमलाई आफूमा भएको प्रतिभालाई सबै अभिभावकहरूबीच सिकाएर प्रशिक्षण दिन उपस्थित हुनुहुने आदरणीय आजका प्रशिक्षक रमण नेपाली भट्टराई सर, यसै गरी ओम शान्तिबाट आउनुहुने आदरणीय दिदीहरू, यस विद्यालयका प्रिन्सिपल आदरणीय बिन्दु म्याम, यसै गरी गण्डकी मल्टिपल कलेजका क्याम्पस प्रमुख आदरणीय लीला सर, सम्पूर्ण अभिभावकज्यूहरूमा शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा दिवाकालीन न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल 2041 सालमा स्थापना भएको यो विद्यालय विभिन्न अवरोह आरोह अवरोह पार गर्दै आज हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 विशेष गरेर भुरुङ्गेमा गण्डकी मल्टिपल कलेज स्थापना गर्न सफल भएको छ। आफ्नो जुन उद्देश्यका साथ यो विद्यालय स्थापना भयो, आज कलेज पनि सुरु गरेको छ र सबै यहाँ आफ्नो बालबालिका पढाउने जुन अभिभावकहरूलाई बोलाएर यो विद्यालयले जुन सचेतना कार्यक्रम राखेको छ, यो असाध्यै सराहनीय कार्य हो। विद्यालय परिवारप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रा बच्चाहरूलाई राम्रो विद्यालय पढाउने, विद्यार्थीहरूलाई विद्यालय पठाएर मात्रै हुँदैन, विद्यालय पठाउनु पर्यो। विद्यालय पठाएर मात्रै भएन, कम्तीमा हामीले विद्यार्थी राम्रो गराउनको लागि यसमा तीनजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तो अभिभावकज्यूहरू, विद्यार्थी र विद्यालयका शिक्षकहरू, सबैजनाले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकियो भने मात्र सफल भइन्छ। त्यसको लागि विशेष त 24 घन्टामा हामीले विद्यालयमा विद्यार्थीहरू आउने भनेको 6 घन्टा 7 घन्टा मात्रै हो। धेरै भूमिका अभिभावकज्यूहरूकै रहन्छ। करिब 16-17 घन्टा विद्यार्थीहरू अभिभावकहरूसँगै हुनुहुन्छ। त्यसैले आफ्नो बच्चालाई संस्कार राम्रो दिनु पर्यो। उहाँहरूले स्कुलमा पढेर गइसकेपछि होमवर्क गर्नुभयो गर्नु भएन, ड्रेसदेखिबाट सबै व्यवस्थापकीय पक्षमा अभिभावकहरूले महत्त्वपूर्ण भूमिका दिनु पर्यो। शिक्षक शिक्षिकाज्यूहरूले विद्यालयमा आफूले गराउने जुन आफू गरिकन अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले पछिल्लो समय केही हाम्रा भाइ बहिनीहरू साथी सङ्गतको कारणले केही दुर्व्यसनीमा परेका पनि छन्। म यताउता स्कुल आइरहेका बच्चाहरूसँग कुरा पनि गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। केही भाइ बहिनीहरू नकारात्मकतर्फ पनि गइरहेको पनि हामीले देखिएको छ। र विशेष गरेर यस्तोको लागि हामीले अभिभावकज्यूहरूले विशेष गरेर जसका बच्चाहरू भए पनि हाम्रा बच्चा हुन्, छिमेकीको बच्चा बिग्रिँदा भोलि त्यो असर आफूलाई पनि पर्छ। यसमा विशेष ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विद्यार्थीहरूलाई हामीले समयमा विद्यालय पठाउने, उनीहरूलाई राम्रोसँग पठन पाठनमा ध्यान दिन सकिएन भने भोलि हामीले सोचे अनुसारको फल प्राप्ति नहुने भएकाले यहाँहरूले मानसिक टर्चर नदिइकन अघि सरले सिकाउनु भयो जस्तै गरेर उनीहरूलाई के गराउँदा कसरी राम्रो गर्न सकिन्छ त्यसरी नै अगाडि बढाउन सकियो भने मात्र हामीले भोलिको कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई हामीले राम्रोसँग शिक्षा दिन सक्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। नत्र बिचमा फेरि समस्या हुने भएकाले नरिसाइकन भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले पछिल्लो समय बच्चाहरूमा केही समस्याहरू छन्, विशेष गरेर झनक्क रिसाउने, अहिले यो मोबाइलको प्रयोग बढी भएको कारणले पनि यो समस्या आएको छ। बिचमा कन्टिन्यू स्कुल जाँदाखेरि यो समस्या थिएन, बिचमा यो आर्थिक वर्ष सकिए सँगसँगै केही दिन स्कुल बिदा भयो, बिदा भएको बेलामा बच्चाहरू अलि बढी मोबाइल प्रयोग गर्ने र त्यो मोबाइल प्रयोग बढी गर्दा उनीहरूलाई तनाव बढी हुने, बाबाआमाले केही भन्दा पनि झनक्क रिसाउने खालको पनि भइरहेको छ। कम्तीमा यस्तोमा चाहिँ उनीहरूलाई रिसाएर होइन सम्झाएर अगाडि बढाउन सकियो भने सहज हुन्छ। हामी उनीहरू रिसायो भने हामी रिसाउँदाखेरि फेरि अब नकारात्मकतिर जाने भएकाले त्यस्तो नगरिकन उनीहरूलाई सम्झाएर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै अभिभावकज्यूहरूले आफ्ना बच्चाहरूलाई राम्रो विद्यालयमा पठन पाठन गर्नुभएको छ। यहाँहरूले पनि आफ्नो तर्फबाट जिम्मेवारीपूर्वक अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै आगामी दिनमा यो विद्यालयले एकदम राम्रो गति लिइरहेको छ। 41 सालमा स्थापना भएको विद्यालय बिचमा केही विविध कारणले देशकै परिस्थिति कारणले पनि यो विद्यालय बन्द हुन पुग्यो र पनि धेरै यो विद्यालयका सञ्चालकज्यूहरूले सल्लाह गरेर यो विद्यालय सुरु गर्नुभयो र आज गण्डकी मल्टिपल कलेजसम्म स्थापना गर्न सुरु चलिरहेको छ। यसरी नै यो विद्यालयले राम्रो गति दिएको छ। यो विद्यालय भनेको हाम्रो वडाको सान हो, यो शुक्ला गण्डकीकै सान हो, एउटा मात्रै प्राइभेट कलेज यहाँले सुरु गर्नुभएको छ। आगामी दिनमा यो विद्यालयले अझै राम्रो गर्दै जाओस्। सबै अभिभावकज्यूहरूको साथ र सहयोग रहिरहेको छ। अस्ति एउटा कार्यक्रम शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 ले आयोजना गरेको कार्यक्रममा मैले 10 जना विद्यार्थी यहाँबाट पठाइदिनुहोस् भनेर मैले बिडिओ म्याडमलाई अनुरोध गरेको थिएँ। त्यो विद्यालयबाट यो विद्यालयबाट त्यो कार्यक्रममा जाने विद्यार्थीहरू यति राम्रो अनुशासन भएका रहेछन्। त्यो कार्यक्रममा संयोगले त्यो उपमेयरको पोस्ट चाहिँ यही विद्यालयको विद्यार्थी बहिनीले प्राप्त गरिरहेको छु। अस्तिको कार्यक्रममा गरेँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा यो विद्यालयका विद्यार्थीहरूलाई पनि समावेश गराएर कार्यक्रम गर्ने प्रतिबद्धताका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम गरेर अझ फरक किसिमले यो विद्यालयलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामनाका साथ सम्पूर्ण अभिभावकज्यूहरूको सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँ अध्ययन गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 का पोटेन्सियल एकदम जुझारु वडाध्यक्ष बुद्धिबहादुर थापाज्यूलाई। अब थोरै रमण भट्टराई सरले 2-4 मिनटमा आफ्ना कुरा राखेर।
दिएर एक हातले बोक्न सक्नुहुन्छ त? एक हातले। अब कार्यक्रममा त म 1 घन्टा जति बोल्ने भनेको छ, 1 मिनट भने पनि झुक्काएको हो। 1 घन्टासम्म हजुरले यसलाई बोक्न सक्नुहुन्छ मुस्कान दिएर? 1 घन्टा हेर्नुहोस् हजुर, 1 घन्टा 1 मिनटले पनि बोक्दाखेरि अलिकति गाह्रो हुन्छ। दिदीको जुन मुस्कान थियो त्यो त कम भइहाल्छ होइन? 1 घन्टा बोक्यो भने त धेरै गाह्रो हुन्छ। दिदीलाई मैले एक दिनसम्म यो बोकेरै बस्नुहोस् नसुतिकन भन्यो भने गाह्रो होला कि नहोला? त्यस्तै यो दुनियाँमा कैयौँ कुराहरू चलिरहेछन्, हामीले आफ्नो मनमा बोकेर हिँड्नु हुँदैन, यसले भारी बनाउँछ भन्नको लागि यो उदाहरण दिएको हजुर। धन्यवाद। हजुरले कुरा बुझ्नुहुन्छ हजुर? दुनियाँको कुरालाई बोकेर हामीले हिँड्नुहुन्न है दिदी, ठिक छ? कार्यक्रम राम्रो लाग्यो? दुई शब्द भन्नु न, के भन्न मन लाग्यो? आसन ग्रहण गर्नु दिदी, धन्यवाद। घामले पोल्यो होला, अब कार्यक्रम सकिन्छ है हजुर, आफ्नो ख्याल गर्नु होला। मैले एउटै भगवान 3.5 करोड जति मिलाइदिनुहोस् भनेर भगवान्लाई दुईटा केरा चढाएर उहाँले भन्नुभएछ। अब भगवान्ले पनि कथा भएको हुनाले आएर भन्नुभएछ 3.5 करोड होइन 5 करोड रुपियाँ दिन्छु, तर हातमा पैसा परेपछि खुट्टाले चाहिँ काम गर्दैन, हुन्छ भनेर सोध्नुभएछ। हुन्छ त हजुर? हुँदैन भगवान, म चाहिँ खुट्टाको क्षमता दिन चाहन्न भनेर उहाँले भन्नुभएछ। त्यसो भए हातको क्षमता दिनुहोस् न त, 10 करोड दिन्छु। अह, म हातको क्षमता पनि 10 करोडमा दिन चाहन्न, मेरो चाहिँ कानको क्षमता तपाईँ दिनुहोस् न त भनेर भगवान्ले माग्नुभयो। 25 करोडमा उहाँले हुन्न भन्नुभयो। 50 करोडमा आँखाको क्षमता माग्नुभयो। के भन्नुहुन्छ हजुरले? भगवान्ले भन्नुभयो मन र बुद्धिको क्षमता दिनुहोस्, 3.5 करोड माग्नु भएको थियो, म तपाईँलाई 20 अर्ब अमेरिकी डलर दिन्छु। उहाँले भन्नुभयो मन र बुद्धिको क्षमता दियो भने म पागल भइहाल्छु, लगाएको कपडा पनि खोलेर खैरेनी बजारमा तिम्रो घर चाँचरी कहाँ पर्यो भनेर म सडक सडक डुलिरहेको हुन्छु, म मेरो मन र बुद्धिको क्षमता दिन चाहन्न। भगवान्ले भन्नुभयो संसारका जति पनि मानिसहरू छन्, मैले तिमीलाई र तपाईँलाई र उनीहरूलाई र हजुरलाई मैले एउटै कुरा दिएको छु, मन बुद्धि र बानी दिएको छु। तपाईँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, तर तपाईँले कुरा बुझ्नु भएन। मन बुद्धि छँदैछ, जीवन छँदैछ, परिवार छँदैछ, विद्यालय यति राम्रो छ, राम्रा साधनहरू आएका छन्, यसलाई राम्रोसँग प्रयोग गर्ने हो, हामी संसारकै गतिलो बनेर अगाडि बढ्ने हो। त्यसको लागि हजुरले म ठिक छु भन्नुपर्ने हुन्छ। भन्नुहोस् त हजुर, म ठिक छु, म स्वस्थ छु, म ज्ञानी छु। हामी सबै ज्ञानी छौँ। प्रमुख अतिथि नै बुद्धि सर हुनुहुन्छ, प्रमुख प्रशिक्षक नै रमन सर हुनुहुन्छ। मन र बुद्धि भइसकेपछि कार्यक्रम सकियो हजुर। यति भन्दै रोगी हुनुभयो भने आफै रुने हो है हजुर, अरू कोही रुने आउनेवाला छैन, हो कि होइन हजुर? हाँस्नुभयो भने खुसी सुखी हुनुभयो भने चाहिँ अरू अरू आइलाग्छन्, म तिम्रो साथी हो नि फलानु मामाकी छोरीको यतापट्टिको हो भनेर, हो हजुर? पहिला म पनि स्ट्रगल गर्दा काठमाडौँमा कोही पनि आफन्त थिएन, अहिले गाउँघरतिर गयो भने ओहो तपाईँ त हाम्रो भान्जा मावलीतिरको होइन र हजुर भनेर आइपर्छन्, होइन दिदी भन्छन् नि त्यस्तो। त्यसैले गर्दाखेरि यो दुनियाँमा हामी सधैँ सुखी बन्नुपर्छ। अब एउटा ठट्यौली भनेर जान्छु, मेरो दिदीहरू पनि धनी हुनुहुन्छ, दिदीहरूको साथी झनै धनी हुनुहुन्छ, तर कहिलेकाहीँ गहना चाहिँ नक्कली सुनको लाउनुहुन्छ उहाँहरू। आजभोलि काठमाडौँको कुरा हो है हजुर यो। एक दिन पार्टीमा जानुपर्ने, 3टा पार्टीमा जानुपर्ने, गहना पर्फ्युम सर्फ्युम लाएर एकदम पेन्सिल हिल लाएर मेरो एकजना दिदीको साथी चाहिँ पार्टीमा जानुभएको थियो कुपन्डोलको पुलमा। दुईजना भाइहरू पेस्तोल लिएर आएर पेस्तोल देखाएर ए बुढिया हाँस्नु हो, हे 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 गरेर। पेस्तोलवाला भाइले भन्यो किन हाँसेको बुढिया भन्दाखेरि गहना नक्कली हो कि तिमीहरूले लुटेर के पाउँछौ र, 400 रुपियाँ पनि हुँदैन भन्यो। लुट्नेवालाले भन्यो पेस्तोल पनि नक्कली हो भनेर। सर यो दुनियाँ साह्रै नक्कली भइसकेको छ। सुन लाउने चलन भनेको राम्रो राम्रो कुरा सुन्नुपर्छ भनेर सुन लाउने चलन आएको, मान्छेले अहिले नसुने पनि सुन चाहिँ लाएर हिँड्छन्, होइन र हजुर? अब हजुरहरूलाई खैरेनी टारमा, दुले गौडामा र यो ठाउँमा हजुरहरूले ज्ञान सुन्नुपर्ने आवश्यकता छ। आज हामीले ज्ञानको धेरै चर्चा गरेनौँ, रमा दिदीले पनि चर्चा गर्नु भएन। तिनवटा ज्ञान छ हजुर, आत्माको ज्ञान, परमात्माको ज्ञान र समयको ज्ञान। के गर्यो भने हामीलाई फाइदा हुन्छ त्यसको ज्ञान, के गरेन भनेदेखि हामीलाई चाहिँ राम्रो हुन्छ त्यसको ज्ञान हामीलाई चाहिएको छ, हो कि होइन हजुर? यति भन्दै आज मैले हजुरहरूलाई यहाँ देख्न पाएँ, भेट्न पाएँ, मेरो धेरै भाग्य रहेछ है हजुर, हजुरहरूको पनि भाग्य रहेछ। आजको कार्यक्रममा बोल्नु मेरो आफ्नो भाषणलाई सक्नु अगाडि यो निवेदन गर्छु, बिहान उठेर सधैँ खुसी हुनुहोस्, कर्म गर्दा आनन्दित हुनुहोस्, मुस्कान सबैलाई दिनुहोस्, ठुस्कान कसैलाई नदिनुहोस् र राति सुत्ने बेलामा सबैलाई धन्यवाद दिएर मस्त आराम गर्नुहोस्। एक दिन दुई दिन गर्दाखेरि एक महिनामा हजुरको स्वास्थ्य राम्रो हुन्छ, सम्पत्ति बढ्छ र हजुरको बुद्धिमा पनि धेरै मेमोरी पनि तगडा हुन्छ, बच्चाको पनि राम्रो हुन्छ। मुस्कानले जीवन सफल बन्छ, ठुस्कानले जीवन बर्बाद हुन्छ। ओम शान्ति। हजुरहरूले आफ्नो ख्याल गर्नुहोला।
हजुरहरूको तालीको अहिलेसम्म जति ताली बजाउनु भएको छ जोडले ताली बजाउनुहोस्। अमित सरलाई धन्यवाद छ, बिनु म्यामलाई धन्यवाद छ, सूर्य दाईलाई धेरै धेरै धन्यवाद छ, विद्यार्थीलाई धन्यवाद छ, हजुरलाई धेरै धेरै बधाई छ। एकचोटि तरर बजाइदिनु होला। अन्तिममा कोही कोही व्यक्तिहरूलाई आफूलाई धेरै बढ्ता जान्ने सम्झिन्छ। एकजना व्यक्ति 3 वर्षको लागि बेलायत गएर आउनुभएछ, यहीँको हजुर खैरेनी टारको है, खैरेनी भएकै ठाउँमा गएर आउनुभएछ। आएपछि उहाँले त्यसपछि साथीहरूले भनेछन् कहिले आयो भनेर, कहाँ उठाएर भनेछन्, you I don't know, I think you know yeah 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 भनेर स्ल्याङ मिसाएर एकदम उहाँले त्यसरी भन्नुभएछ। अनि हजुरले के खानुभयो, दाल भात तरकारी अचार गुन्द्रुक के खानुभयो, भाषा पुरै परिवर्तन भएछ भन्दाखेरि उहाँले भन्नुभएछ फेरि अङ्ग्रेजी मिसाएर फ्रेन्च भाषामा, you don't understand, I was not having that ग्याजाङ गुजुङ गुन्द्रुक हो क्या। उहाँले बुझ्नु भएन छ कसरी परिवर्तन हुनुभयो, के पढ्नुभयो भनेपछि उहाँले यसको पनि यही उत्तर दिनुभएछ, एटिट्युड लेल you don't understand you know. उहाँलाई रिस उठेर दाहिने हातले देब्रे गालामा एकचोटि तन्काएर दिनुभएछ गाड्दै। त्यसपछि त्यो झापड पाइसकेपछि उहाँले अय्या सुन्निने गरेर कस्तो जोडले पिटेको भनेर रुनु भएछ। अनि पिट्नेवालाले भन्नुभएछ दुख्न त तिमीलाई नेपालीमै दुख्दो रहेछ नि त भनेर। ल हेर्नुहोस् हजुर, पाएको जीवन राम्रोसँग व्यतीत गर्नु छ, सकेको सेवा गर्नु छ, सबैजनासँग मिलेर काम गर्नु छ। कुनै गुनासो कुराकानी गफसफ छ, मलाई प्रश्न सोध्न चाहनुहुन्छ भने अनौपचारिक रूपमा म एकछिन यहीँ बस्छु, हजुरहरू आउनुहोला, हामी कुराकानी गरौँला है। हजुर विद्यालयसँग मेरो ठेगाना छ, कुनै पनि टाइममा सोसियल मिडिया मार्फत र मलाई हजुरले सम्पर्क राख्नुहोस्। म तपाईँलाई सधैँ म बाँचुन्जेल हजुर बाँचुन्जेल साथ दिनको लागि तयार छु हजुर। यति भन्दै हजुरहरूलाई मजा आयो हजुर? कसलाई मजा आयो हात उठाउनुहोस् हजुर। कसलाई धेरै मजा आयो जोडले ठोक्नुहोस् हजुर एकचोटि। ल भन्नुहोस् धन्यवाद, यसो देखाएर भन्नुहोस् धन्यवाद मिलाइदिनेवालालाई। फेरि सरलाई पनि धन्यवाद, हजुरहरू सबैलाई धन्यवाद। यस्तै मुस्कान कायम राख्नु होला, हजुरको मुस्कान दिव्य।
क्षमता हेर्दाखेरि अब उहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नका लागि म यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष अमित थापा सरलाई अगाडि रोस्टरमा बोलाउँछु।
धन्यवाद आजका यस कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू वडा नम्बर 6 का श्रद्धेय अध्यक्षज्यू र हाम्रा सम्भवतः यसै वडाका अभिभावक पनि हामी माझ पाएका छौँ। विशेष धन्यवाद हाम्रा प्रशिक्षकज्यू रमन नेपाली पटवारी सरलाई। यसै गरी हाम्रा माझ हाम्रो निम्तो स्वीकार गरेर पाल्नुभएका ब्रह्मकुमारी दिदीहरू, यसै गरी यस विद्यालयका प्रिन्सिपलज्यू तथा कलेजका डाइरेक्टर सर लिनानाथ सर, यसै गरी लेखा समितिका संयोजक पाठक सर पनि हामी माझ हुनुहुन्छ। र विशेष धन्यवाद आज म यहाँहरूलाई अभिभावकहरूलाई म दिन चाहन्छु। हाम्रो निम्तो स्वीकार गरेर यहाँ तपाईँहरू पालिदिनु भयो, सरको कुरा सुनिदिनु भयो। मलाई डर कता कता डर लागिरहेको थियो। आज यस बसाइको कार्यक्रममा यो प्रशिक्षण कस्तो रहनेछ, कस्तो होला भन्ने एउटा मनमा मेरो अभिभावकको नाताले पनि एउटा मनमा कौतूहलता थियो। उहाँले त्यो कौतूहलता चाहिँ मेटाइदिनु भएको छ। आशा छ पक्कै पनि तपाईँहरूले यहाँबाट एउटा राम्रो ज्ञानहरू वा पोजिटिभनेस कसरी हुने कुनै पनि कुरामा भनेर त्यो कुरा ज्ञान चाहिँ तपाईँहरूले सिकेर जानु हुँदैछ। यसको लागि पनि म उहाँलाई विद्यालयको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र उहाँ समक्ष ल्याइदिनु हुने थिरबहादुर सर अहिले हामी माझ विशेष काममा हुनुहुँदैन, उहाँ चाहिँ नि कामले विशेषले जानुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू जब म 2079 सालमा म चाहिँ यो यस विद्यालयको समितिको अथवा तपाईँको बच्चाको हातमा एकातिर पढाइको सर्टिफिकेट होस् र अर्को हातमा सिपको सर्टिफिकेट होस्, ताकि तपाईँको बच्चाहरू कहीँ कतै गएर बेरोजगार हुन नपरोस्, कसैसँग गएर हात तल गर्न नपरोस्, आफै स्वावलम्ब हुन सिकाउने हाम्रो अझै यो अटल विवेक, त्यो गर्ने कुरा मेरो सपना छ। अब मेरो अहिले यो दोस्रो कालको पनि लगभग म 3-4 महिना कार्यक्रम सक्दै आइरहेको छु। म आफै पनि अब एउटा अग्नि यो फायर फाइटिङ सम्बन्धी तपाईँको बाबु नानीहरू शिक्षकलाई मैले ट्रेनिङ गराउँछु। फर्स्ट एडर सम्बन्धी म तपाईँको नानी बाबुहरूलाई शिक्षकहरूलाई फर्स्ट गराउँछौँ। त्यसबाहेक हाम्रो क्यालेन्डरमा म्यामले तपाईँहरूलाई अघि नै भनिसक्नु भएको छ, त्यो क्यालेन्डर तपाईँको लिस्टमा हातमा पर्ला, हेर्दै जानुहोस् र सूर्योदयले के के गर्न सक्छ, के के गर्दैछ भन्ने बारेमा तपाईँहरू सचेत बन्नुहोस्, आफूले आफूलाई तयार बनाउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढौँ र यसै ठाउँलाई हामीले राम्रो बनाउनु छ भन्दै म यहाँहरू माझबाट धेरै उस नलिकन, समय नलिकन बिदा हुन चाहन्छु। हस्, जय सूर्योदय, धन्यवाद। र तपाईँहरूले खाजा खाएर जानुहोला है, अब त्यस्तै छ खाजा, त्यसपछि यो कार्यक्रम पनि समापन भएकोमा घोषणा गर्न चाहन्छु। र लगत्तै तपाईँहरू जाने बित्तिकै फेरि हामीले कक्षा 6 देखि 10 सम्मका बाबु नानीहरूलाई फेरि यही ठाउँमा बोलाएर फेरि हामीले रमन सरसँग फेरि प्रशिक्षण गराउँदैछौँ। हस्, धन्यवाद सबैजनालाई फेरि।